मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री तथा दाङ क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष रूपमा निर्वाचित विपिन आचार्य। विपिन आचार्य धेरै दृष्टिकोणले उहाँको चर्चा छ, विशेष गरी एमालेका महासचिव शङ्करजीलाई हराएका कारणले पनि, किनभने शङ्कर पोखरेललाई हराउनु भनेको चान्चुने कुरा होइन, को कहाँबाट जित्यो भन्दा पनि कसलाई पराजित गरायो त्यो महत्त्वपूर्ण कुरा हो। त्यसै गरी पार्टीको उहाँ संस्थापक त हुँदै हुनुहुन्छ, पार्टीको नाम जुराउने राष्ट्रिय स्वतन्त्र पार्टी राख्ने जिम्मेवारी पनि उहाँलाई थियो। त्यसै गरी पार्टीको चुनाव चिन्ह घन्टी, धेरैले धेरै चुनाव चिन्ह भनेका थिए तर घन्टी नै हुनुपर्छ भनेर त्यो चुनाव चिन्ह पनि उहाँले नै रोज्नु भएको थियो। त्यसै गरी यो रङ जुन निलो रङ छ त्यो रङको छनौट पनि विपिन आचार्यजीले नै गर्नुभएको थियो र पार्टीको पहिलो बाचापत्रको लेखनमा पनि उहाँ समावेश हुनुभएको थियो। धेरै दृष्टिकोणले राष्ट्रिय स्वतन्त्र पार्टीको रचना गर्वसँग पनि उहाँको सम्बन्ध रहेको छ। विपिनजी, स्वागत छ यहाँलाई।
धन्यवाद टिकारामजी।
धेरै त तपाईँ पृष्ठभूमिमा बसेर काम गर्न मन पराउने होइन, चर्चा चाहिँ फेरि यसरी चर्चा भइदिन्छ, त्यो चर्चा चाहिँ थेग्न नसक्ने गरी भइदिन्छ। अहिलेको चर्चाको कुरा गर्ने हो, नत्र भने त तपाईँको त्यहाँ सुरुको बाचापत्र लेखनको कुरा होस्, चुनाव चिन्हको कुरा होस्, पार्टीको नामको कुरा होस्, रङ छनौटको कुरा हो, धेरैलाई थाहा थिएन नि त।
मेरो नेचर पनि खास पर्दा पछाडि बसेरै काम गर्ने नेचर हो। अहिले यो प्रत्यक्ष निर्वाचनमा होमिँदै गर्दाखेरि चाहिँ त्यो सिचुएसनले मलाई यो फ्रन्ट एन्डको काममा ल्याइदिएको छ। म अझै पनि अनकम्फर्टेबल व्यक्ति हो। त्यो प्रत्यक्ष रूपमा हुन्छ नि गफ गर्दै गर्दा अथवा प्रत्यक्ष रूपमा देखिँदै गर्दाखेरि चाहिँ कहीँ न कहीँ मलाई चाहिँ त्यो I feel uncomfortable अझै पनि। मलाई त्यति धेरै यो पर्दाहरूमा आउने प्रक्रियाले चाहिँ त्यति रमाइलो चाहिँ लाग्दैन।
तपाईँको स्वभाव अन्तर्मुखी, तर तपाईँलाई पार्टीले दिएको जिम्मेवारी चाहिँ फेरि बहिर्मुखी छ।
मैले दाङ 2बाट चुनाव लड्नुभन्दा अगाडि जुन दिन समानुपातिकको बन्द सूचीबाट आफ्नो नाम झिक्ने निर्णय गरेका थिएँ, त्यो बेला मैले भने पनि थिएँ, धेरै ब्याक एन्डमा खेलेँ, अब चाहिँ फ्रन्ट एन्डमा खेल्छु, किनकि समयको माग भने चाहिँ ब्याक एन्डबाट त्यो फ्रन्ट एन्डको ट्रान्जिसन गर्नुपर्छ भन्ने थियो। सो मैले आफूलाई एडप्ट पनि गर्दैछु। त्यो ब्याक एन्ड टु फ्रन्ट एन्डको जर्नीलाई चाहिँ मसँग भएका सीमितताहरूबाट पाठ सिक्दै I'm trying to adapt जस्तो लाग्छ अहिले।
पार्टीको प्रशिक्षण विभागको प्रमुख भनेको त यो अन्तर्मुखी होइन नि, त्यो त बहिर्मुखी हो नि त, अझ अरूलाई पनि बहिर्मुखी बनाउने।
हजुर, यस्तो कस्तो रहेछ भने दुईवटा खालको बहिर्मुखी रहेछ। मैले मेरो यो 3.5 वर्षको राजनीतिक अनुभवमा सिकेको कुरा भने चाहिँ के हो भने, एउटा भनेको कामसँगको बहिर्मुखिता, अर्को भनेको चाहिँ पब्लिक डोमेनमा अथवा मिडियामा आउने बहिर्मुखिता। त्यो पहिलो पार्टमा म अब्बलै थिएँ जस्तो लाग्छ, अब्बलै छु जस्तो लाग्छ। जहाँ कामका कुराहरू गर्नु पर्यो अथवा तपाईँले भने जस्तो प्रशिक्षणका कुराहरू अथवा त्यो डकुमेन्टेसन गर्ने पार्टहरूमा त्यो बहिर्मुखितामा म राम्रै थिएँ। तर यो बितेको 2-3 महिनामा चाहिँ वान टु वान बढी गफ गर्ने कुराहरू होला अथवा मिडियालाई फेस गर्ने कुराहरू होला, त्यो बहिर्मुखितामा चाहिँ म कहीँ न कहीँ पछि थिएँ। तर त्यो पनि सिक्दैछु अहिले।
पार्टीको प्राइमरीमा पनि तपाईँको अग्रणी मत नै पाउनुभएको थियो र समानुपातिकमा पनि एक नम्बरमा नाम थियो खसारेतर्फ। त्यसलाई छोडेर यो पहिलो मोर्चामा, चुनौतीपूर्ण मोर्चामा किन रोज्नुभयो त?
होइन, यस्तो थियो, मलाई पार्टीले हाम्रो चितवनको जुन विस्तारित बैठक छ, त्यो विस्तारित बैठकमा चाहिँ उम्मेदवार कसरी छनौट गर्ने विधि भनेर त्यो विधि बनाउने जिम्मा दिएको थियो मलाई त्यो बेला। अनि मैले त्यो चितवनको बैठकमा उम्मेदवार छनौटको कार्यविधि प्रस्तुत पनि गरेको थिएँ, जो जुन अनुमोदन पनि भएको थियो। त्यति बेला नै मैले यो पटक चाहिँ प्रत्यक्ष लड्छु है म भनेर मैले त्यति बेला नै भने हो। तर पार्टीले स्थापनाकालदेखि नै चुनावी क्याम्पेनहरूको नेतृत्व गरेका हिसाबले तिमीले चाहिँ चुनाव प्रत्यक्ष जान मिल्दैन, समानुपातिकको खस के अरे यो खसारेमा एक नम्बरमा बसेर बिना प्रक्रिया नै सांसद भएर जाने अनि त्यो प्रक्रियालाई चाहिँ अगाडि बढाउनु भनेर मलाई अफर गरेको थियो।
खसारेको।
अनि मैले त्यति बेला पनि के भनेको थिएँ भने विधि बनाउने मान्छे विधि मिचेर चाहिँ सांसद म बन्दिनँ। यदि तपाईँहरूको इच्छा समानुपातिकमा एक नम्बरमै बसोस् भन्ने हो भने त्यो हजुरहरूले डिसाइड गर्ने पार्ट होइन, त्यो भने चाहिँ मेरो क्षमता र राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ मतदाताहरू, इन्टरनल मतदाताहरूले डिसाइड गर्ने पार्ट हो। यदि त्यो हो भने म उम्मेदवार छनौट समितिको संयोजकबाट पहिला रिजाइन गर्छु, रिजाइन गरेर प्रक्रियामा सहभागी हुन्छु अनि प्रक्रियाले मलाई अब्बल ठहरायो भने बल्ल म बन्द सूचीमा मेरो नाम राख्छु भनेर म रिजाइन गरेर एउटा साधारण सदस्य जसरी नै समानुपातिक उम्मेदवार छनौट प्रक्रियामा सहभागी भएको थिएँ। त्यो हाम्रो उम्मेदवार छनौट प्रक्रियामा 50% चाहिँ प्राइमेरीको मार्क्स हुन्छ, बाँकी 50 भने चाहिँ लिडरसिप एकाडेमी र पोलिटिकल प्रोक्सिमिटीको मार्क्स हुन्छ। सो त्यो ओभरअल कलेक्टिभमा म सबैभन्दा बढी अब्बल भएर बन्द सूचीमा मेरो एक नम्बरको नाम थियो। तर अघि भने जस्तो तात्कालीन परिस्थितिमा समयले के माग्यो भन्दाखेरि पार्टीको एउटा संस्थापक व्यक्ति, जो अघि तपाईँले भने जस्तो पार्टीको चाहिँ गर्वदेखि नै धेरै कुराहरूमा इन्गेज छ,
अझ सुरुमा तपाईँ अभियान विभागको प्रमुखको जिम्मेवारी पनि निर्वाह गर्नुभयो।
हो। सो त्यो व्यक्ति चाहिँ यो समयमा चाहिँ प्रत्यक्षमा जानुपर्छ, एउटा चाहिँ त्यो कन्भिक्सन सबै देशैभरिका उम्मेदवारहरूलाई त्यो कन्भिक्सन देखाउनुपर्छ भन्ने विषयमा कुरा भइसकेपछि मैले चाहिँ त्यो उम्मेदवारी फिर्ता लिएर अनि बल्ल प्रत्यक्षमा लड्ने निर्णय गरे हो। र मलाई कस्तो लाग्छ भने हुन त मेरो जीवन निर्णयहरूका पुलिन्दाको त्यति धेरै लामो मेरो इतिहास त छैन, तर आफूले गरेका डिसिजनहरूमध्ये one of the best decision भने चाहिँ समानुपातिकको बन्द सूचीबाट नाम झिकेर दाङ दुईमा लड्नु चाहिँ मेरो लाइफको एउटा one of the best decision, political decision हो जस्तो चाहिँ लाग्छ।
अहिले सांसद त हुन्थ्यो तर त्यो छुकछुक बाँकी रहन्थ्यो कि।
मलाई त्यो सांसदको छुकछुक भन्दा पनि मैले सबैभन्दा बढी के मिस गर्थेँ जस्तो लाग्छ भने नागरिकहरूले जुन माया, जुन आशीर्वाद त्यो वान टु वान जुन दिनुभयो त्यो चाहिँ मैले मिस गर्थेँ जस्तो लाग्छ। किनकि म दाङ दुईको 27वटा वडामा जाँदै गर्दाखेरि मैले पार्टी स्थापनादेखि बोकेको एउटा प्रिन्सिपल मैले छोडेर आएको छु। म पार्टी स्थापनादेखि नै के भन्ने मान्छे हो भने यो मालाहरू धेरै लगाउनु हुँदैन है नेताले भन्ने व्यक्ति थिएँ। तर दाङ दुईमा जाँदै गर्दाखेरि मैले कहीँ पनि माला रोक्न सकिनँ। कारण के थियो भने 80-82 वर्षको बुढी आमा आफ्नै बारीको फुल टिपेर माला उनेर आशीर्वाद दिनलाई कुर्नुहुन्थ्यो। सो त्यो माया र जुन आशीर्वाद चाहिँ सायद म सेन्टरमा बसेर सेन्ट्रल क्याम्पेनलाई लिड गर्दै गर्दाखेरि चाहिँ त्यो व्यक्तिगत रूपमा चाहिँ मैले त्यो अनुभूति चाहिँ गर्न पाउँथेन कि जस्तो लाग्छ। सो त्यो मेरो लागि चाहिँ त्यो बढी महत्त्वपूर्ण, एउटा त्यो नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति कुन लेभलको अपेक्षा राखेका छन् भन्ने कुराको चाहिँ त्यो फर्स्ट ह्यान्ड एक्सपिरियन्स जुन मैले गर्न पाएँ, जसले मलाई बढी जिम्मेवार बनाएको छ, त्यो चाहिँ कहीँ न कहीँ मिस हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ।
र फेरि प्रतिस्पर्धा कोसँग हुँदै थियो त्यो महत्त्वपूर्ण कुरा हो। एमालेको वरीयताका दृष्टिकोणले जहाँ परे पनि केपी ओली पछाडिको त्यहाँको डिफेक्टो नेता हो नि त शङ्कर पोखरेल भनेको। उहाँले जितेकै उहाँको स्थायी अखडा, अझ त्यो पुरानो विरासत भन्ने हो भने त खुमबहादुर खड्का जितिरहेको ठाउँ होइन। खुमबहादुर खड्का हुन्जेल दाङमा कङ्ग्रेसको दबदबा थियो, उहाँ बितिसके पछाडि एमालेको दबदबा रह्यो, कम्युनिस्टहरूको दबदबा भयो। त्यस्तो ठाउँमा अहिले परिणामले पो सहज रहेछ भन्ने देखियो त, तर त्यति बेला त चुनौतीको पहाड थियो,
थियो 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 त्यो चुनौतीको पहाड पनि थियो र लोकतन्त्रमा निर्वाचन कहिल्यै पनि सहज हुनुहुन्छ जस्तो मलाई लाग्दैन। मलाई कहिले पनि
सहज रूपमा लिनुपर्छ भन्ने हुँदैन।
हुँदैन अनि लिनु पनि हुँदैन। के कुरामा चाहिँ निर्वाचन सहज हुनुपर्छ भने कुनै एउटा व्यक्तिले चुनाव लड्ने प्रक्रिया, चुनावसँग जोडिएका खर्चका हिसाबले चाहिँ सहज हुनुपर्छ, तर त्यो कम्पिटिसनको जुन त्यो डिमार्केसनका हिसाबले चाहिँ जहिले पनि अप्ठ्यारै हुनुपर्छ जस्तो लाग्छ। त्यो कन्टेक्स्टमा हजुरले भने जस्तो यो देशलाई 30-35 वर्षदेखि चलाउने कुनै एउटा पार्टीको सेकेन्ड ठुलो नेता, जसको पार्टीसँग चाहिँ सङ्गठनको चाहिँ एउटा ठुलो त्यो प्रारूप थियो अथवा विगतको लामो राजनीतिक अनुभवहरू थियो, त्यहाँ चाहिँ आफूलाई अड्याउँदै गर्दाखेरि चाहिँ मलाई मनबाट माया गर्ने धेरैजना व्यक्तिहरूले चाहिँ तिमी समानुपातिकको किस्तीमा भएको सांसद छोडेर चाहिँ यो रिस्कवाला जर्नीमा किन जाँदैछौ भनेर धेरैजनाले मलाई प्रश्न पनि गर्नुभएको हो, जसलाई चाहिँ त्यो बिगर पोलिटिकल क्यानभास भन्दा पनि त्यो व्यक्तिगत सामिप्यतासँग बढी अर्थ हुन्थ्यो। उहाँ चाहएको साथ हो सदाशयताका हिसाबले चाहिँ किन गइरहेछौ, सांसदै बन्ने त हो नि भनेर भन्नुहुन्थ्यो।
संसदमा देख्न चाहेको त्यो सदाशयताका कारणले।
तर अघि तपाईँले भने जस्तो त्यहाँ नगएको भए एउटा चाहिँ अपनत्वका हिसाबले त्यो आशीर्वाद ग्रहण गर्ने हिसाबले मैले केही कुरा ठुलो मिस गर्ने रहेछु। अर्को भनेको पोलिटिकल स्टेटमेन्ट त छँदै नै छ।
विशेष गरी तपाईँ आफ्नो मातृभूमिमा त्यही ठाउँमा उठिरहनु भएको छ, त्यो उठ्दाखेरि भीमकाय पात्र शङ्कर पोखरेलसँग चुनावका अभियानका क्रममा अथवा चुनाव पश्चात कुनै भौतिक साक्षात्कार अथवा संवाद?
होइन, म राजनीतिलाई अथवा डिफ्रेन्ट जर्नीलाई चाहिँ त्यो अघि तपाईँले जुन शब्द भीमकाय भन्नुभयो अथवा अङ्ग्रेजीमा हेभीवेट होला होइन, म त्यसलाई चाहिँ राजनीतिमा कति वर्ष बितायो भन्ने आधारमा लिँदिनँ। म जहिले पनि के के आधारमा चाहिँ कुनै व्यक्ति हेभीवेट हुन्छ जस्तो मलाई लाग्छ भने उसले जे चिज गरिरहेछ त्यसबाट इम्प्याक्ट कति पार्यो सोसाइटीलाई अथवा कन्ट्रीलाई भन्ने पार्टमा। सो मलाई के कुराको ब्यागेज कहिले पनि थिएन भने त्यो हेभीवेटवाला एलिमेन्टको ब्यागेज मैले कहिले पनि बोकिनँ। तपाईँलाई थाहा छ म बायोटेक इन्जिनियर गरेको मान्छे, मेरो मिडियाको जर्नी नै को बन्छ करोडपतिबाट सुरु भएको थियो, एमबिए पनि गरेको छु।
एमबिए पनि गर्नुभयो,
सो त्यो मिडियाको जर्नी मैले इन्स्ट्यान्ट केबिसीबाट गर्दै गर्दाखेरि पनि मलाई त्यो बेला चाहिँ त्यो हेभीवेटवाला एलिमेन्टले कहिले पनि छोएन। सो म जहिले पनि कुनै पनि जर्नीलाई चाहिँ त्यो जर्नीमा भेटिने व्यक्तिहरूले चाहिँ कति वर्ष त्यो जर्नीमा बिताए भन्दा पनि कति इम्प्याक्ट पारे भन्ने हिसाबले मैले डिल गरेँ। सो त्यो हेभीवेटवाला प्रेसर मैले कहिले पनि लिइनँ। सायद म राजनीतिमा 30औँ वर्ष लागेको भए मलाई त्यो हेभीवेटवाला एलिमेन्टले छुन्थ्यो होला, तर कहीँ न कहीँ पार्टी स्थापना गरेको 4 वर्षमै देशको चौथो ठुलो पार्टी बनाउने त्यो कन्फिडेन्सले चाहिँ त्यो हेभीवेटवाला प्रेसर फेल हुन दिएन। अनि अर्को पार्ट भनेको चाहिँ चुनावी दौरानमा चाहिँ एकचोटि भेट भएको हो। त्यो भेट पनि हामी त्यो एउटा दाङमा अम्बिकेश्वरी भन्ने मन्दिर छ, त्यो मन्दिरमा आरती हुने क्रममा यसो इन्फर्मल हाम्रो 1 सेकेन्ड 2 सेकेन्ड जतिको गफ मैले नमस्ते स्वाभाविक शिष्टाचार गर्ने पार्टमा त्यति भेट भएको थियो। अनि चुनाव सकिएपछि इमिडिएटली चुनाव सकिसकेपछि मैले त्यो प्रमाणपत्र लिइसकेपछि चाहिँ मैले दाङमा कफी विथ क्यान्डिडेट भन्ने एउटा इभेन्ट प्लान गरेको थिएँ, जहाँ चाहिँ सबै उम्मेदवारहरूलाई बोलाएर चाहिँ अबको दाङको राजनीति चाहिँ एउटा कलेक्टिभ जर्नीमा होस् भन्ने हिसाबले उहाँलाई निमन्त्रण गरेका थिएँ, तर उहाँको रेस्पोन्स आएन। त्यसपछि भेट भएको छैन।
अरू उम्मेदवार त आए,
नेकपाको हाम्रो निर्मलजी आउनुभएको थिए, अरू अरू पनि आउनुभएको थियो, तर दुईवटा प्रमुख कङ्ग्रेस र एमाले चाहिँ आउनु भएन।
कङ्ग्रेस र एमाले चाहिँ आउनुभयो, ठुलो चोट पर्यो नि त।
अब त्यो चोटले उहाँहरूलाई सुसंस्कृत राजनीति गर्नलाई चाहिँ अभिप्रेरित गरोस्, अहिले मैले भन्ने त्यति मात्रै हो।
विशेष गरी तपाईँ पार्टीको संस्थापन कालदेखि नै भूमिका निर्वाह गर्नुभएको पात्र, पार्टी जीवनलाई यहाँसम्म ल्याइ पुर्याउनलाई रविजीहरूको अगाडि देखिँदा जति भूमिका हातमा छ त्यहाँ नेपथ्यमा बसेर त्यो विधान लेखनमा होस्, प्रशिक्षणमा होस् अथवा यसको गर्भधारण गर्ने कुरामै होस्, धेरैजनाको योगदान छ। त्यसमध्ये अग्रणी मध्येको तपाईँको योगदान हो। सम्भवतः ग्यालेक्सी टेलिभिजनसम्मको यात्रा, रविजीको यात्राको पनि जीबीजी भन्दा पनि तपाईँ ठुलो कारक हो जस्तो लाग्छ मलाई। त्यो को बन्छ करोडपतिको अभियानको तपाईँको त्यो अभ्यास र उतापट्टिको ग्यालेक्सीपट्टिको यात्रा म स्मरण गर्छु। ग्यालेक्सीको उद्घाटन मेरिएटमा भइरहँदा तपाईँले नै निमन्त्रणा गर्नुभएको थियो रविजीको तर्फबाट, हामी सहभागी पनि भएका थियौँ। त्यो यात्रामा तपाईँले लगेर उल्टै उहाँलाई बुमऱ्याम गराएको जस्तो लाग्दैन?
यस्तो छ, रविजी र मेरो भेट को बन्छ करोडपतिको एउटा एपिसोडमा भएको हो। को बन्छ करोडपतिको एउटा स्पोन्सरको उहाँ ब्रान्ड एम्बेसडर हुनुहुन्थ्यो, अनि स्पोन्सरले चाहिँ एउटा एपिसोडमा ब्रान्ड एम्बेसडरलाई चाहिँ एज अ गेस्ट ल्याइदिनुहोस् भनेपछि हाम्रो त्यो सम्बन्ध जोडिएको हो। अनि त्यस पछाडि हामीले त्यो बेला नै the leader भन्ने सो, त्यो प्रोग्राम पछाडि चाहिँ राजनीतिमा हाम फाल्नका लागि the leader भन्ने एउटा यस्तो सो जहाँ चाहिँ त्यो बेलाका समाजसँग जोडिएका अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू त्यो बेला हाम्रो प्रोग्रामको एउटा गेस्ट हुनुहुन्थ्यो, होइन गेस्टै हुनु के अरे हाम्रो जज हुनुहुन्थ्यो, बाबुराम भट्टराईजी जज हुनुहुन्थ्यो होइन।
नेता अतिथि हुनुहुन्थ्यो, जज नै हुनुहुन्थ्यो,
सो हामी रविन्द्र मिश्रजी हुनुहुन्थ्यो, प्रदीप नेपाल, प्रदीप गिरीकाजी हुनुहुन्थ्यो।
रविन्द्र मिश्रजी हुनुहुन्थ्यो।
सो हाम्रो त्यो बेलाको आइडिया चाहिँ के थियो भने 2 सिजन चाहिँ लिडर सो गरौँ अनि त्यसबाट चाहिँ एउटा पुल अफ लिडरहरू जम्मा गरेर त्यसलाई आधार बनाएर राजनीतिमा हाम फालौँ भन्ने थियो। अनि केबिसी एउटा बायोटेक इन्जिनियर जो चाहिँ बाहिर पढेर नेपाल फर्किएको छ र त्यति ठुलो सो पुल गर्ने ल्याकत राख्छ भन्दै गर्दाखेरि चाहिँ रविजीले ममा भएको त्यो क्रिएटिभ एबिलिटी देख्नु भएको थियो। अनि जब त्यो टिभी स्थापना गर्ने कुरा आयो, त्यसको चाहिँ क्रिएटिभ एलिमेन्टहरू, जति पनि टिभीसँग जोडिएको क्रिएटिभ एलिमेन्टहरू र फ्रेन्चाइजी रियालिटी सोहरू गर्नका लागि मलाई चाहिँ एउटा एउटा भरपर्दो आधारका रूपमा मानिसकेपछि त्यो मेरो लागि त्यो बेलाको विषयमा गर्वको विषय पनि थियो। किनकि को बन्छ करोडपति गर्दै गर्दाखेरि चाहिँ त्यो बेलाको सपना भने त नेपालमा राम्रो रियालिटी सोहरू गरौँ, एउटा राम्रो टिभी स्थापित गरौँ भन्ने एउटा अभियस अपेक्षा व्यक्तिको हुन्छ। र त्यो प्लेटफर्म पाउँदै गर्दाखेरि मलाई के लाग्दैन भने मैले पाएको जुन जिम्मेवारीमा अन्याय गरे जस्तो मलाई लाग्दैन, किनकि मेरो जिम्मेवारी टिभीको स्क्रिनमा देखिने कुराहरूमा मात्रै थियो। तर ग्यालेक्सीको सिकाइ चाहिँ के हो हाम्रा लागि भन्दाखेरि कुनै पनि चिज दिगो जानका लागि चाहिँ दुईवटा पिलर मात्रै सही भएर अथवा तिनवटा पिलर मात्रै सही भएर चाहिँ हुँदैन, सबै पिलरहरू चाहिँ उत्तिकै कम्पिटेन्ट पनि हुनुपर्छ भन्ने चाहिँ ठुलो सिकाइ हो। र कहीँ न कहीँ त्यो सिकाइ राष्ट्रिय स्वतन्त्र पार्टीको यात्रामा चाहिँ हामीले प्रत्यक्ष र परोक्ष रूपमा चाहिँ त्यसलाई चाहिँ युज गर्दै आएका छौँ। किनकि नियत सही हुँदाहुँदै पनि, मेहनत गर्दा गर्दै पनि कुनै एउटा पक्ष गलत भइदिँदै गर्दाखेरि चाहिँ त्यसले दिने अप्ठ्याराहरू हामीले इन ह्यान्ड भोग्यौँ। आज पनि एउटा टिभी इस्टाब्लिस गर्दै गर्दाखेरिको दुःख सभापतिज्यूले आज पनि भोगिरहनु भएको छ। एउटा एउटा म कहिलेकाहीँ धेरै ठाउँमा मैले भन्ने पनि गरेको छु, त्यो बेला टिभी खोल्दै गर्दाखेरि सभापतिज्यूले जुन व्यक्तिले इन्भेस्टमेन्ट गर्दैछ त्यो इन्भेस्टमेन्ट गर्ने व्यक्तिको चाहिँ बेसिक एलिमेन्ट बाहेक अरू चेक गर्न सम्भव पनि थिएन। तर त्यसको सिकाइ के हो भने भविष्यमा गर्ने डिसिजन मेकिङहरूमा चाहिँ सबै कुराहरूलाई चाहिँ घनीभूत तरिकाले चाहिँ मापन गर्नुपर्छ भन्ने सिकाइ पनि हो। जुन दुःख उहाँले एउटा टिभी खोलेका कारणले उहाँले अथवा उहाँसँग जोडिएका हामी धेरैजनाले भोग्यौँ, त्यसको सिकाइले चाहिँ राज्य सञ्चालनमा चाहिँ हामीलाई धेरै कुराहरूमा चाहिँ सहज पनि बनाउँछ, विवेकी पनि बनाउँछ जस्तो पनि लाग्छ मलाई।
सम्भवतः को बन्छ करोडपतिका क्रममा रविजीसँग भेट नभएको भए र त्यो सहयात्राले the leader भन्ने कार्यक्रम नजन्माएको भए, त्यसबाट उत्साहितबाट न्युज 24बाट निस्किएर ग्यालेक्सीमा नआएको भए, ग्यालेक्सीमा ऊर्ध्वगमनमा गइरहँदा त्यो असफल हुने यात्राकै बिचमा उहाँलाई झन् अर्को एउटा फड्कोका रूपमा जेलनेलको यात्राले उहाँलाई नचेताएको भए र यता काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवारका रूपमा बालेन शाहहरूले र देशभरि स्वतन्त्र उम्मेदवारको रहर चलेर त्यसैमा टेकेर चुनावको तयारी गरौँ भन्ने अठोट नआएको भए यो सबै यात्रा त हुँदैन थियो नि। यो संयोगै संयोगका पुलिन्दाहरू हुन् नि।
हो नि, हो नि, यस्तो रहेछ। अहिले हामीले हाइन्डसाइटमा हेर्दै गर्दाखेरि चाहिँ तपाईँको इच्छालाई चाहिँ त्यो कन्भिक्सन दिने भनेको अनुभव नै रहेछ। सायद ती अनुभवबाट हामी कति सिक्छौँ भन्ने कुरा चाहिँ व्यक्तिको त्यो क्षमतामा भर पर्ने पार्ट हो। तर त्यो एउटा सिरिज अफ राइट कोइन्सिडेन्सको एन्ड रिजल्ट भने नै सक्सेसफुल जर्नी रहेछ। सभापतिज्यूमा अमेरिकाबाट नेपाल फर्किँदै गर्दाखेरि अथवा हामी केबिसीमा जोडिँदै गर्दाखेरि अझ अघि भनेको सिरिज अफ इन्सिडेन्टमा चाहिँ अल्टिमेटली पोलिटिक्स थ्रु चाहिँ ट्रान्सफर्मेसन गर्नुपर्छ भन्ने चिज त थियो, तर त्यस्तो कन्भिक्सन अथवा त्यस्तो आइडिया त धेरै व्यक्तिहरूसँग हुन्छ नि त। सबैजना व्यक्तिलाई कहीँ न कहीँ गएर लिडरसिपबाट चाहिँ यो कन्ट्रीलाई ट्रान्सफर्म गरौँ भन्ने त लाग्छ, तर यही अघि भने जस्तै त्यो सिरिज अफ इन्सिडेन्टले व्यक्तिलाई अझ बढी स्ट्रङ, अझ बढी विवेकी, अझ बढी जिम्मेवार चाहिँ बनाउँदो रहेछ। त्यो कुराको महसुस त हजुरले अस्ति दिएकै आफ्नो जुन स्टेटमेन्ट छ त्यो स्टेटमेन्टबाट पनि भन्नुभएको छ। सो सायद यी सबै कुराहरू नभएका भए न रवि लामिछाने आजको जति जिम्मेवार व्यक्ति अथवा एउटा एउटा त्यो देशलाई नै ड्राइभ गर्ने व्यक्ति बन्थ्यो होला, न आज राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सम्पूर्ण राज्यको चाहिँ एउटा आशाको केन्द्र बन्थ्यो होला।
अझ त्योभन्दा पनि पुरानो कुरामा जानुपर्छ। उहाँले नेपाल टेलिभिजनमा प्रधानमन्त्रीसँगको साक्षात्कार कार्यक्रम सञ्चालन गरिरहँदा प्रधानमन्त्री फेरिए पछाडि त्यो कार्यक्रमले निरन्तरता पाएन। त्यस पछाडि न्युज 24मा गएर अब प्रधानमन्त्रीसँग सिधा कुरा होइन, जनतासँग सिधा कुरा गर्छु भनेर सुरु गर्नुभयो। त्यो पहिलो यात्रा थियो नि त उहाँको आज राजनीतिको यात्रा त।
हो त, म त त्योभन्दा पनि पुरानो अवयवहरू देख्छु उहाँको राजनीतिप्रतिको त्यो जुन आकाङ्क्षा अथवा राजनीति गर्नुपर्छ भन्ने चिज त म त्योभन्दा अगाडिदेखिको देख्छु। सिधा कुरा प्रधानमन्त्रीसँग चाहिँ एउटा माइलस्टोन इभेन्ट थियो उहाँको लाइफमा, जसले चाहिँ उहाँलाई राजनीतिका चाहिँ त्यो बेलाका की मान्छेहरूसँग अथवा ब्युरोक्रेसीका की मान्छेहरूसँग चाहिँ रुबरु गरायो। अनि त्यसका चाहिँ नेगेटिभ एलिमेन्टहरूबाट चाहिँ डिस्टर्ब भएर होइन कि झन् त्यसलाई चाहिँ स्ट्रेन्थ बनाउँदै खुड्किलाहरू चढ्दै जानुभयो। व्यक्तिलाई चाहिँ जीवनमा आउने कठिनाइहरूले या त बिगार्दो रहेछ या त अझ बढी बलियो बनाउँदो रहेछ। फर्चुनेटली राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति चाहिँ बिग्रिनेवाला जर्नीमा होइन कि बन्ने र अझ बढी कम्पिटेन्ट बन्ने जर्नीमा जानुभयो र त्यो सबैका लागि लाभदायक हुन्छ भन्ने विश्वास आजको दिनमा हामीले गर्नुपर्छ।
तपाईँहरूले अभिमुखीकरण गर्नुभयो 2 दिनसम्म, अभिमुखीकरणको पुरा कार्यक्रमको अवधि तपाईँले नै सञ्चालन गर्नुभयो।
हजुर,
त्यो के उद्देश्यले थियो, त्यो के के गरियो? धेरै कुरा त अब सुरुमा चर्चा यस्तो गरियो कि मोबाइल पनि नलाने, सुरक्षाकर्मी नलाने, सहयोगी नलाने भनेपछि यहाँ त अर्को एउटा निरङ्कुशताको अभ्यास हो कि भन्ने हो। फेरि त्योभन्दा धेरै खुकुलो देखियो, त्यहाँ त कफी खाएकादेखि लिएर अँगालो मारेकासम्म।
होइन यस्तो थियो आइडिया चाहिँ, अभिमुखीकरणको आइडिया के थियो भने फागुन 21 को निर्वाचन पछाडि जति पनि हाम्रा साथीहरू जितेर आउनु भएको छ, यो यस्तो चिज हो कि कस्तो हो भने यो सबैको दिमागमा आउने सोच हो।
तपाईँकै सोच थियो त्यो पनि?
सचिवालयमा मैले एउटा ओरिएन्टेसन गर्न पाए हुन्थ्यो भनेर मेसेज पनि छोडेको थिएँ, अनि त्यो छोड्दै गर्दाखेरि तयारी गर्नुपर्छ भन्ने अरू साथीहरूबाट पनि आएको थियो। अब यो क्रेडिट लिने विषय पनि हो जस्तो लाग्दैन, एकदम सामान्य विषय हो कि चुनाव जितिसकेपछि एउटा नेक्स्ट स्टेप भनेको के हो त भन्दाखेरि सबैजनालाई चाहिँ एउटै डालोमा राखेर चाहिँ त्यो बोन्डिङ बिल्डअप चिनजान गरौँ भन्ने चाहिँ एकदमै स्वाभाविक निर्णय प्रक्रिया हो नि त।
कम्तीमा चिनजानबाट प्रारम्भ गरौँ।
182 जना मध्ये कतिजनाले कतिजनालाई चिन्नु पनि भएको छैन, हाम्रो रियालिटी त त्यो हो नि त,
स्वयं सभापति प्रधानमन्त्रीको उम्मेदवारले चिन्नु भएको छैन नि।
पनि चिन्नु भएको छैन। त्यो तथ्यबाट हामी भाग्न त मिल्दैन नि त। भनेपछि चुनाव जितेर आएका साथीहरूलाई चाहिँ एकअर्कासँग चाहिँ चिरपरिचित बनाऊँ, त्यो आत्मीयता बिल्डअप गरौँ। सो एउटा पहिलो उद्देश्य भनेको चाहिँ त्यो थियो। अनि दोस्रो उद्देश्य भनेको चाहिँ जुन नागरिकले हामीप्रति जुन अपेक्षा गर्नुभएको छ त्यो अपेक्षा अहिलेकै स्किल सेटबाट सम्भव छैन। हामीले त्यो रियालिटीलाई स्वीकारेको हो, किनकि नियत सही हुनु मात्रै फेरि के होइन, सफलताको द्योतक होइन। सो सबैजना साथीहरूलाई चाहिँ जे जे विषयमा उहाँहरू कमजोर हुनुहुन्छ उहाँहरूलाई बिस्तारै ग्रुम गरेर लैजानुपर्छ भन्ने कुरामा चाहिँ पार्टी क्लियर छ। त्यसको प्रस्थान बिन्दु चाहिँ पहिलो 2 दिनको त्यो अभिमुखीकरण, एउटा मात्रै इन्सिडेन्टले एउटा मात्रै इभेन्टले सबै चिजहरू सिकिन्छ भन्ने त होइन, तर सिकाइको सिलसिला कहीँ न कहीँबाट त सुरु गर्नुपर्छ भन्ने लागिसकेपछि हामीले त्यो इभेन्टलाई क्युरेट गरे हो। तर कस्तो भइदियो भने म त्यो दिन राति हेर्दै थिएँ, त्यहाँ भएका 10वटा पोजिटिभ कुराहरूमा केही पनि आएन। त्यो एउटा हेडलाइन चाहिँ के भनिदियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अभिमुखीकरणमा चाहिँ मोबाइल निषेध भनेर हेडलाइनै आइदियो कि। सो अपेक्षा के थियो भने सकेसम्म त्यो 2 दिनको इभेन्टमा चाहिँ सबैजनाको कन्सन्ट्रेसन चाहिँ त्यो इभेन्टका चाहिँ गुड पक्षहरूमा हुन् भन्ने खालको त्यो नारेसन थियो। त्यो निरङ्कुशता पनि थिएन, केही कुराहरू लुकाउने भन्ने पनि थिएन। तर मोबाइलले हामीलाई कति धेरै उ गरेको छ भन्ने कुरा त हामी बुझ्न सक्छौँ। अहिले सायद मोबाइल यहाँ भइदिएको भए म मोबाइल चलाइरहेको पनि हुन्थ्यो होला भनेपछि सुन्ने र मोबाइल चलाउने सँगै हुन सक्दैन भन्ने लागेपछि त्यो मोबाइललाई चाहिँ सकेसम्म प्रयोग नगरौँ र त्यो जुन होटलमा हामीले इभेन्ट गरिरहेको थियौँ त्यो होटलमा चाहिँ व्यक्तिगत भेटघाटहरू सकेसम्म नगरौँ, फोकस चाहिँ त्यो इभेन्टको पोजिटिभ एलिमेन्टमा होस् भन्ने हिसाबले त्यो एउटा बेसिक इन्स्ट्रक्सन थियो।
हो नि, हो नि, हो नि।
तर त्यसको न्यारेसन चाहिँ अलिकति हुन्छ नि एकदमै रिजिड तरिकाको चाहिँ फन्डामेन्टल डिस्कोर्स बनाउन थाल्यो भन्नेमा भयो। तर त्यो त तपाईँले भने जस्तो त्यहाँका भिडियोहरू फोटोहरूबाट त्यस्तो खालको केही थिएन भन्ने कुरा त हजुरले बुझि पनि हाल्नु भएको छ।
समग्रमा त्यो चाहे स्वर्णिमजीको कुरा होस् अथवा डिपी अर्यालजीको कुरा होस्, बिहान योग ध्यानले पनि धेरैको ध्यान तानेको थियो, एलपी भानु शर्माज्यूको, त्यसले त्यो ऊर्जा जागृत गराएको थियो र समापनका क्रममा त इतिहासमै सबभन्दा अर्थपूर्ण अभिव्यक्ति थियो रवि लामिछानेजीको, किनभने उहाँको त्यो शालीनता, जिम्मेवारी बोध र परिपक्वता, त्यो यो सुरुवात होस् त्यो अन्त्य नहोस्, हरेकमा त्यो अरूमा पनि प्रतिबिम्बित होस् र उहाँ स्वयंमा त त्यसमा टिक्नुहोस् भन्ने हो।
हजुर हजुर।
त्यसमा हामीले खुलेरै प्रशंसा गरेका छौँ। विशेष गरी त्यसमा खड्किएको पाटो चाहिँ पार्टीले आयोजना गर्ने र पार्टीको आयोजनामा सभापति पनि सहभागी हुने, सबै सहभागी हुने, तर एउटा कारण स्वास्थ्य देखाइएला, अरू कतिपय शिलापत्रहरूमा आएका समाचार चाहिँ त्यो होटलको विवादास्पदपन भनेर भनिएला, तर बालेनजीको उपस्थितिको अर्थ चाहिँ झन् अर्थपूर्ण हुन्थ्यो नि।
यस्तो हो, त्यसलाई चाहिँ कसरी लिनुपर्छ भन्दाखेरि उहाँ आएको भए त अभियस सबैजनाका लागि त्यो मोटिभेटिङ फ्याक्टर अभियस पनि हुन्थ्यो होइन। तर त्यो नआउँदैमा पनि फेरि त्यसका पछाडिका चाहिँ जति पनि हामी कहिलेकाहीँ चाहिँ त्यो षड्यन्त्रका गन्धहरू अथवा त्यो नेगेटिभ एट्रिब्युट्सहरू बढी केलाउँछौँ, त्यति धेरै केलाउनु पर्ने विषय पनि हो जस्तो मलाई लाग्दैन। राजनीतिको यात्रा अथवा विशेष गरी संसदीय यात्रा बल्ल सुरु हुँदैछ। यस्ता धेरै मौकाहरू आउँछन् जहाँ चाहिँ हामीले हाम्रो प्रधानमन्त्रीलाई यस्ता खालका इभेन्टमा धेरै पटक देख्छौँ। कुनै एउटा बिन्दुमा नआउनु भनेको फेरि त्यो के पनि होइन भन्दाखेरि बिग्रिहाल्यो, भत्किहाल्यो भन्ने पनि होइन। कहिलेकाहीँ उहाँ मात्रै होइन, अरू धेरैजना साथीहरू पनि आउनु भएको थिएन। कसैको स्वास्थ्य स्थितिका कुराहरू थिए, कसैका त्यो इभेन्ट पनि अलिकति एकदमै अर्जेन्ट तरिकाले चाहिँ क्युरेट गरेका कारणले कतिजनाहरूको प्रायर कमिटमेन्ट पनि थियो। शिशिरजी बिरामी भएका कारणले आउनु भएको थिएन, विराज दाई बिरामी भएर आउनु भएको थिएन। सो त्यो बिरामी हुनु त फेरि एकदम स्वाभाविक मानवीय गुण पनि त्यो बिरामी हुन त पाइयो।
अमरेश कुमार सिंहजी आउनुभएको थिएन,
अमरेशजी आउनु भएको थिएन भनेपछि त्यो एकजना मात्रै नआएको स्थिति पनि होइन। भविष्यका यस्ता अभिमुखीकरणमा
होइन? बालेनजीको खोजी किन गरिएको भने नि, कि त तपाईँको बालेनजी नआउने यो कारणले भनेर अगाडि नै भनिदिनु पर्थ्यो। सबभन्दा धेरै चासो त रविजी र बालेनजीकै छ नि त यो देशमा, होइन? अहिले झन् चुनाव जितिसके पछाडि त उहाँहरूले चाल्ने कदम, उहाँहरूले दिने अभिव्यक्ति, उहाँहरूको वाचलपन अथवा मौनता सबैको अर्थ छ नि त। त्यो अर्थभित्र चाहिँ अर्थ खोज्न खोजेको के
तर राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ त्यो हजुरले भने जस्तो साना साना कुराहरू भित्रको अर्थ खोज्ने गरी पार्टी पनि बनिसकेका जस्तो लाग्दैन क्या मलाई। रवि लामिछाने
जनताले कहाँ पत्याउँछ त, संसारले कहाँ पत्याउँछ त? उसले त नेपालको दुई तिहाई करिब ल्याएको राजनैतिक दल हो। अब सरकारको 5 वर्ष नेतृत्व गर्ने दल हो। उसको इतिहास के थियो, उसको योग्यता कति छ, त्यो त केही पनि हेरिँदैन नि।
होइन, हामीले त्यो हाम्रो जुन इभेन्टको सेड्युल सबैजनालाई दिँदै गर्दाखेरि पनि स्पेसल्ली साथीहरूको बिचमा चाहिँ के भनेको थियौँ भने त्यो बेला रविजीको पनि स्वास्थ्य स्थिति त्यति सही थिएन। सो स्वास्थ्यले साथ दिएसम्म दुवैजना आउनुहुन्छ भन्ने न्यारेसन अथवा त्यो कम्युनिकेसन हामीले गरेको हो। यस्तो होइन कि पहिला नै नआउने अथवा त्यस्तो खालको कुराहरू होइन, सम्भव भएसम्म आउने भन्ने नै थियो। रविजीको स्वास्थ्य अलि बढी सुध्रियो, उहाँ आउनुभयो। वरिष्ठ नेताज्यू स्वास्थ्यका स्थितिले आउन सक्नु भएन, अर्को कुनै इभेन्टमा पक्कै आउनुहुन्छ।
त्यो समूहलाई व्यवस्था गरेको अनि ती दुईटा पक्षका बिचमा खटपट बढेको जस्ता धेरै पनि अनुमानहरू गर्न पाइयो नि त।
होइन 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 होइन, अनुमान किन पनि गर्न पाइयो भने हामीले नेपाली राजनीतिमा अहिलेसम्म देखेको त्यही नै हो। नेपाली राजनीतिमा अहिलेसम्म हामीले देखेको के हो भने नेतृत्वका दुईटा अथवा तिनवटा जुन एपिसेन्टरहरूको बिचको टकराव चाहिँ नेपाली राजनीतिको चाहिँ अहिलेसम्मको स्वाभाविक प्रक्रिया हो। हाम्रो राजनीति कसरी आयो भने जुन पोलिटिकल पार्टीमा होस् दुईटा जस्ता ठुला नेता हुने, अनि त्यो दुईटा नेताहरूको बिचमा चाहिँ जहिले पनि टकराव भएर एउटाले अर्कालाई चाहिँ निषेध गर्ने, एउटाले अर्कालाई भत्काउन नै लाग्ने राजनीति हामीले देखिरहेको हो। तर त्यो ओल्ड स्कुल पोलिटिक्सको पार्ट भयो। आजको दिनमा मलाई के लाग्छ विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा भन्दाखेरि रवि लामिछाने र बालेन्द्र शाह एकअर्काको परिपूरकका रूपमा एकअर्कालाई कम्प्लिमेन्ट गर्ने जुन त्यो मल्टिप्लिकेसन फ्याक्टर हुन्छ नि, त्यो फ्याक्टर बन्छन् जस्तो मलाई लाग्छ। म एउटा यो पोलिटिकल कन्टेक्स्टमा मुभीको कुरा गर्न कतिको उपयुक्त हो त्यो मलाई त्यो त थाहा छैन होइन, तर त्यो एउटा हिन्दी फिल्म छ कि सोले भन्ने। सोलेमा चाहिँ गब्बरलाई चाहिँ बिगार्नका लागि, गब्बरलाई चाहिँ सकाउनका लागि चाहिँ जय र बिरुको सम्बन्धको ठुलो अर्थ छ। हामी पनि अबको नयाँ यो पोलिटिकल जर्नीमा चाहिँ हामीले व्यथितिका गब्बरहरूलाई सकाउनु पर्नेछ र त्यो सकाउने कन्टेक्स्टमा रवि र बालेन्द्र शाह चाहिँ एकअर्काको कम्पिटिटर होइन कि एकअर्काको चाहिँ पूरकवाला राजनीतिमा बढी विश्वास गर्नुहुन्छ जस्तो लाग्छ। अहिलेसम्मको मेरो अनुभवले चाहिँ त्यो देखाउँछ।
उहाँहरूको स्वभाव पनि त्यस्तै छ, एउटा बढी बोल्ने, एउटा कम बोल्ने, एउटा अन्तर्मुखी, एउटा बहिर्मुखी, एउटा पार्टी सङ्गठनमा चुस्तता खोज्ने, अर्को चाहिँ विशेष गरी परिणाममा चुस्तता खोज्ने।
हो,
त्यसैले गर्दाखेरि एकअर्काको व्यक्तित्व टक्राएन, कहिले कसको चर्चा कहिले चर्चा, व्यक्ति नै हो। व्यक्तिका रूपमा त जति ठुलो पद जति ठुलो छाती भए पनि त्यहाँ चसक्क हुन्छ नि त, त्यो नभइदियोस्।
होइन, मलाई कस्तो लाग्छ भने यो पटक नेपाली नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अभिमत दिँदै गर्दा, जस्तो म रवि लामिछानेजीको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माण भयो र त्यसमा पछिल्लो समयमा आएर बालेन्द्र शाहजीले ऊर्जा भरिदिनु भयो। नेपाली नागरिकहरूले यो दुईटाको चाहिँ फ्युजन, जसको चाहिँ दुवैजना चाहिँ त्यो घण्टी चुनाव चिन्हभित्र आएर एउटा यो होल जर्नीलाई चाहिँ लिड गरिरहनु भएको छ, नेपाली नागरिकले त्यो जर्नीलाई विश्वास गरेको चाहिँ कुनै दुई व्यक्तिबिचको टकराव होस् भनेर चाहिँ हो जस्तो मलाई लाग्दैन। किनकि आजको नागरिक चेतना यति धेरै माथि उठिसकेको छ कि उहाँहरूले चाहिँ यो दुईटा नेतालाई जज गर्ने भनेको चाहिँ डेलिभरी कति दियो भन्ने पार्टमा हो, न कि तपाईँले भने जस्तो कुन पक्ष बलियो र कुन पक्ष दुर्बल भयो भन्ने पार्टमा हो। सो त्यो हिसाबले त्यत्तिको चेतना त यो देश ड्राइभ गर्ने दुईटा नेतृत्वले राख्नुहुन्छ जस्तो पनि लाग्छ। र उहाँ सभापतिज्यूसँग त मेरो लामो सम्बन्ध हो, बालेन्द्र सिंहसँग जति छोटो सम्बन्ध छ, दुवै त्यो सम्बन्धको चाहिँ आयतनलाई मैले महसुस गर्दै गर्दाखेरि चाहिँ उहाँहरूको थट प्रोसेस भनेको चाहिँ कसरी एकअर्कालाई कम्प्लिमेन्ट गर्ने र कसरी चाहिँ डेलिभरीमा जाने भन्ने नै मैले देखाएको छु।
जिते पछाडि त्यो कति गरुङ्गो बोझ हो त्यति बेला थाहा हुन्छ होइन। यो चुनाव उठ्दै गर्दाखेरि, सांसद हुँदै गर्दाखेरि एक थान सांसद हो भन्ने नै थियो, तर जिते पश्चात आएका प्रतिक्रिया र वहन गर्नुपर्ने जिम्मेवारीका कारणले कस्तो महसुस गर्नुभएको छ?
अनेस्टली भन्ने हो भने म मेरो जीवनकालमा सबैभन्दा बढी रोएको भनेको चुनावमा हो। म खासै रुने मान्छे होइन, जीवनमा धेरै सङ्घर्षहरू भोग्दै गर्दा पनि म रोएको छैन, तर यो चुनावमा मेरा आँखाबाट यति धेरै आँसु खस्छन् भन्ने मलाई कहिले पनि लागेको थिएन, तर यति धेरै आँसु खस्यो। कारण के भने हरेक व्यक्तिहरूको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अर्कै लेभलको अपेक्षा छ। हामी घर दैलोमा जाँदै गर्दाखेरि बच्चाहरू आफसे आफ भोटकेमा घन्टीमा भनेर दौडेको देख्थेँ मैले। मेरो जीवनमा कुनै पोलिटिकल पार्टीप्रति अथवा पोलिटिकल पार्टीको कुनै चिन्हप्रति यो लेभलको प्रोक्सिमिटी कहिले पनि महसुस गरेको छैन। उहाँहरूले जुन विश्वास हामीसँग गर्नुभएको छ र त्यो विश्वासलाई उहाँहरूले के भन्नुभएको छ भने हामीले हाम्रो काम गऱ्यौँ, अब तिम्रो काम बाँकी हो। तिमीहरूले जहिले पनि यो देशमा गभर्मेन्ट बनाउँदाखेरि चाहिँ सङ्ख्या पुगेन, सामर्थ्य पुगेन, यो भएन, त्यो भएन, यसले गर्न दिएन, त्यसले गर्न दिएन भनेर भन्थ्यौ। ल अब तिमीहरूका सबै बाधाहरू हामीले फुकाइदियौँ, अब चाहिँ देश बनाऊ। त्यो जिम्मेवारी यति ठुलो हो नि, म त आत्तिएको छु। कुन कन्टेक्समा आत्तिएको छु भने मसँग त्यो क्यापेबिलिटी छ कि छैन भन्ने कुरामा आत्तिएको छु। मैले गर्ने मेहनत इनफ हो कि होइन भन्ने कुरामा आत्तिएको छु। दाङ जिल्ला अरू टाढा पनि नजाउँ न, दाङ क्षेत्र नम्बर 2 मात्रै भनेको पनि 1,40,000 जना मतदाता हो। हामीलाई 4 जनाको एउटा घर परिवार म्यानेज गर्न त यी तपाईँका कपाल फुलिसके, मेरा कपाल फुल्ने स्थितिमा छन् भने यति धेरै मेहनत गर्नुपर्छ भने दाङ 2 को 1,40,000 र समग्र देशको करोडौँ जनताको भारी भने त्यो त सानो हुँदै होइन, त्यो एकदमै गाह्रो चिज हो र त्यसका लागि हामीले जिन्दगीमा नगरेको मेहनत गर्नुपर्नेछ। आज अहिलेसम्मको मेहनतले चाहिँ हामीलाई कहीँ पनि पुऱ्याउँदैन, किनकि मैले धेरै ठाउँमा के पनि भन्ने गरेको छु भने बहुमत अथवा जुन यो प्रचण्ड बहुमत हामीले पाएको छौँ त्यो चाहिँ डेलिभरी हुन्छ भन्ने चिजको डिमार्केसन चाहिँ होइन। बहुमत ल्याउनु भने चाहिँ फेरि डेलिभरी हुनु होइन, यो त जस्ट एउटा स्टार्टिङ पोइन्ट मात्रै हो। सो गजबको भारी छ, गजबको जिम्मेवारी छ। मैले धेरै ठाउँमा चुनावमा भने जस्तै यो पटक घन्टी बजाउनु, घन्टीका उम्मेदवारले काम गरेनन् र अर्को पटक भोट माग्न आएछन् भने त्यही घन्टीले बजाउनु भन्ने जुन त्यो लाइन थियो, त्यो घन्टीको गुन्जनले हामीलाई जिम्मेवार बनाउनुपर्छ, किनकि सानो भारी त होइन यो।
देशभरि 165 निर्वाचन क्षेत्रमध्ये अधिकांश क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा त जितो नै, समानुपातिकमा त्योभन्दा बढी मत आयो। तर तपाईँको अपवाद छ, राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेदवारहरूमध्ये तेस्रो सबैभन्दा बढी तपाईँले मत ल्याउनु भएको छ समानुपातिकको तुलनामा प्रत्यक्षमा लोकप्रिय उम्मेदवार भएर। बालेनजीको त्यहाँ समानुपातिकभन्दा प्रत्यक्षमा बढी छ, दोस्रो अर्को उम्मेदवार र तेस्रो तपाईँ हुनुहुन्छ। त्यो व्यक्तिगत लोकप्रियताका कारणले हो समानुपातिकभन्दा प्रत्यक्षमा बढी आएको?
यस्तो छ, यो फ्याक्ट मेरा लागि मोटिभेटिङ फ्याक्टर पनि हो। कहीँ न कहीँ मैले हुन्छ नि व्यक्तिगत रूपमा दाङ 2 का मतदाताहरूलाई चाहिँ आफ्नो सम्भावना देखाउन सकेछु भन्ने पनि मलाई लाग्छ। यो पटकको निर्वाचनका नम्बरहरू दुईटा कुरामा जोडिए जस्तो लाग्छ मलाई। एउटा भनेको चाहिँ नागरिकहरूप्रति चाहिँ पुराना दलप्रतिको त्यो थकान, निराशा र अब चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने हो, त्यो हो दृश्य थकान तपाईँले जुन भन्नुहुन्छ धेरै, त्यो तीव्र मनोविज्ञान पनि थियो।
दृश्य थकान, यो त शब्द।
तर फेरि अल्टिमेटली त्यो मनोविज्ञानलाई चाहिँ रिजल्टमा बदल्ने भनेको चाहिँ उम्मेदवारसँग त्यहाँको नागरिकले कतिको रिलेट गर्न सक्छ भन्ने पार्ट पनि हो। यदि त्यो हुन्थेन भने हामी 165मा 65 नै जित्थ्यौँ होला भनेपछि कहीँ न कहीँ त्यो फ्याक्टर हो। र त्यसमा मेबी मैले मेरो दाङकै माटोमा भिजेको व्यक्ति, दाङमै जन्मेको हुर्केको, मेरो एकाडेमिक ब्याकग्राउन्डका कुराहरू होला अथवा म दाङका नागरिकहरूसँग चाहिँ जाँदै गर्दाखेरि चाहिँ मैले आफ्नो बारेमा चाहिँ उहाँहरूलाई अलिकति बढी बुझाउन सकेँ कि भन्ने चिजले पनि त्यो हजुरले भने नम्बर चाहिँ थोरै बढ्यो होला। त्यसमा म अहिले तपाईँले त्यो नम्बरको कुरा गर्दै गर्दाखेरि चाहिँ I feel happy.
र फेरि तपाईँ एउटा कुशल व्यवस्थापक हो, कुन व्यक्तिलाई कहाँ परिचालन गर्ने, कसरी व्यवस्थापन गर्ने, आफैमा तपाईँ ब्रान्ड होइन तर किङ नभए पनि किङ मेकर, त्यो तपाईँको स्वभाव छ नि त। सायद त्यो स्वभावलाई सजिलो गरी र राम्ररी व्यवस्थित ढङ्गबाट परिचालन गर्न सक्नुभयो होला।
होइन, गाह्रो चाहिँ हुँदो रहेछ है, यो डिरेक्टर चाहिँ हिरो बन्न खोज्दा गाह्रो हुँदो रहेछ। मलाई पहिलाको चुनावहरूमा 130-31 ठाउँमा चाहिँ निर्वाचनका कुराहरूमा जोडिँदै गर्दाखेरि जति सहजता मैले फिल गरेँ, त्यो आफै फिल्डमा जाँदै गर्दाखेरि चाहिँ त्यो पछाडि ड्राइभ गर्ने व्यक्ति नहुँदै गर्दाखेरि चाहिँ गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ। तर हजुरले भने जस्तो कहीँ न कहीँ त्यो मेरो अनुभव, ब्रान्ड बिल्डअप गर्ने अनुभव चाहिँ व्यक्तिगत रूपमा पनि कहीँ न कहीँ कतै काम लाग्यो कि त्यसले पनि केही न केही सहजता पक्कै बनायो होला।
कस्तो मिठो वाक्य भन्नुभयो तपाईँले, निर्देशकलाई नायक बन्न गाह्रो हुने रहेछ।
गाह्रो हुँदो रहेछ।
आफ्नो जे भूमिका छ त्यो भूमिकामा सबभन्दा सहज हुन्छ, भूमिका परिवर्तन भयो भने सकस चाहिँ हुन्छ।
हो, सकस, एकदमै सकस। अहिले पनि म तपाईँसँग गफ गर्दै गर्दाखेरि चाहिँ त्यो सकस फिल गरिरहेको छु कि मैले के बोल्ने, बोलिरहेको सही बोलिरहेको छु कि छैन, किनकि त्यो नेचरै भएन नि त। 3.5 वर्षसम्म पर्दा पछाडि बसेर काम गरेको मान्छे अब अहिले टिकाराम यात्रीसँग अगाडि बसेर आफ्ना कुराहरू राख्दैछ अथवा अर्को व्यक्तिसँग आफ्ना कुराहरू राख्दैछ, जसलाई चाहिँ त्यो क्यामेराको फ्रेममा आउँदाखेरि पनि अप्ठ्यारो लाग्ने व्यक्ति चाहिँ अहिले फ्रन्टमा बसेर काम गर्दै गर्दा सकस त हुँदो रहेछ। तर त्यो सकस छ भन्ने छुट चाहिँ मलाई अब छैन।
नयाँहरूप्रति धेरैको अपेक्षा छ, तर बौद्धिकहरूले यो विशेष गरी रविजीको मन अभिव्यक्तिभन्दा अगाडि है, त्यसले धेरै कुरा फेरिएको छ होइन। त्यसले सायद त्यसको दुईवटा कुरा होला, एउटा त उहाँमा आएको सुझबुझ र यो जिम्मेवारी, विशेष गरी 182को सिटको सङ्ख्या भनेको र यो बिचमा त सञ्चार माध्यम हेरिन्छ, सामाजिक सञ्जाल हेरिन्छ, भौतिक रूपमा मान्छे भेटिन्छ, मान्छेका अपेक्षाको चाङ के छ, अनि फेरि संसद कस्ता आएका छन्। आएका मध्ये मैले अवमूल्यन गर्दिनँ, 182 जनामा 80-82 जना एकदमै अब्बल नै छन्, कतिपय प्रमाणित हुन बाँकी छ, जोस छ, उत्साह छ, कतिपयसँग उच्छृङ्खलता पनि होला, त त्यसका बावजुद पनि जनप्रतिनिधि हुन् नि त। फेरि डाक्टर विपिन अधिकारी र म बिच भएको कुराकानीमा हामीले यो संसदीय अभ्यासमा पुरानो 15 साल देखेनौँ, भोगेनौँ, पञ्चायतको कुरा बेग्लै भयो, तर 48 यता सङ्ख्यात्मक र गुणवत्ताका कुरा गर्ने हो भने सबभन्दा राम्रा टिम आएको छ अहिले। छनौट चाहिँ गर्न सक्नु पर्यो, चामल र बियाँ छान्नु पर्यो, त्यो जोस पनि कारणले, अध्ययनका कारणले पनि, सिक्ने क्षमताका कारणले पनि र समयको आवाज बुझ्ने क्षमताका कारणले पनि। खालि त्यो कार्यकारी पदमा जाने पात्रहरू कस्तो छनौट हुन्छ र उहाँहरूमा फेरि जिम्मेवारी बढी भयो भने के हुन्छ भने तपाईँमा अभिमान आउन सक्छ। त्यो अभिमान चाहिँ केले आउँछ भन्दा सिंहदरबार प्रवेश गर्दा, संसद भवन प्रवेश गर्दा कर्मचारीहरू, त्यस गरी सुरक्षाकर्मीहरू र अरूले गर्ने जुन व्यवहार हुन्छ नि, त्यस पछाडि ओहो म त अर्कै भएछु भन्ने हुन्छ। त्यो रूपान्तरण सकारात्मक आयो भने राम्रो, तर नकारात्मक आउने चुनौती पनि उत्तिकै छ,
मैले यो चुनावी नतिजापछि पार्टी सभापतिलाई भेट्दै गर्दा, उहाँसँग गफ गर्दै गर्दाखेरि चाहिँ फन्डामेन्टल ट्रान्सफर्मेसन देखेको छु। जुन अस्ति अभिमुखीकरणमा उहाँहरूले बोल्नुभयो, त्यो बोलाइ र गराइ बिचको भिन्नता त्यहाँ छैन, तारतम्यता छ।
तारतम्यता छ।
उहाँले जेन्युनली नै त्यो जिम्मेवारी फिल गरेको मैले महसुस गरेको छु। किनकि मेरो लामो सङ्गतमा रवि लामिछाने धेरै पटक इमेच्योर डिसिजन गर्ने मान्छे थियो पहिला,
प्रतिशोधको मानसिकता देखिन्थ्यो क्या, प्रतिशोध भनेको मलाई यति प्रतिशोध गरे कि तिनीहरूलाई पखलासमा छोड्दिनँ भन्ने खालको देखिन्थ्यो कि सुनिन्थ्यो।
हो। तर चुनाव पछाडि हामीसँगको त्यो व्यक्तिगत गफमा पनि त्यो चिज मैले देखेको छैन, जिम्मेवारी मात्रै देखाएको छु कि 182 सिटको भारी भनेको चाहिँ व्यक्तिगत एलिमेन्टहरूमा खर्च गर्नु हुँदैन, त्यो चाहिँ अब देश बनाउनु पर्छ भन्ने त्यो अनुभूति चाहिँ मैले गरेको छु। किनकि अघि मैले भने जस्तै अथवा हजुरले कुरा गरे जस्तै त्यो अथोरिटीले या त अभिमान ल्याउँछ या त जिम्मेवारी ल्याउँछ। रवि लामिछानेका हकमा चाहिँ मैले जिम्मेवारी बढी देखाएको छु, त्यो मच्योरनेस एकदमै बढेको देखाएको छु उहाँको दिमागमा अथवा उहाँ हामीसँग छलफल गर्दै गर्दाखेरि चाहिँ होइन, this country has to change। अब चाहिँ व्यक्तिगत कुण्ठाका पनि ठाउँ हुँदैन, अबको यो राजनीतिमा व्यक्तिगत कुण्ठाको पनि ठाउँ हुनु हुँदैन र व्यक्तिगत महत्त्वाकांक्षाको पनि ठाउँ हुनु हुँदैन भन्ने चिजको कन्भिक्सन चाहिँ मैले उहाँका शब्दहरूमा महसुस गरेको छु। सो मलाई लाग्छ नेपाली राजनीतिमा 182 सिट ल्याउने पार्टीको सभापतिले चाहिँ त्यसरी महसुस गर्दै गर्दा त्यसको दूरगामी असर हुन्छ जस्तो लाग्छ, किनकि अल्टिमेटली लिडरले वे देखाउने हो र त्यो लिडरको त्यो वेले चाहिँ तलका अरू नेताहरूलाई पनि त्यो डिरेक्सनमा जानलाई कहीँ न कहीँ अभिप्रेरित गर्छ। सो अभिमुखीकरणको स्टेटमेन्ट एउटा पार्ट भयो, तर रवि लामिछाने एज अ व्यक्तिका रूपमा चाहिँ जसरी मच्योर भएर आउनु भएको छ त्यसको इम्प्याक्ट चाहिँ नेपाली पोलिटिक्सले पोजिटिभ रूपमा देख्छ।
किनभने पुराना दलहरूले यत्रो वर्ष शासन गरे, उनीहरूले पूर्वाग्रह पनि राखे होला, पुरानै संस्कार थियो, तर सबभन्दा ठुलो दण्ड त मतदाताले दिइसके नि त।
हो,
भोटबाट तिरस्कार गरेको दण्डभन्दा अरू के दण्ड हुन्छ र? त्यस पछाडि त के गर्नु पर्यो र?
एक्ज्याक्टली त्यो चिजको म के अरे आत्मबोध सभापतिका रूपमा रवि लामिछानेजीले पनि गर्नुभएको छ। अथवा हामीहरू त झन् गर्ने नै भइहाल्यौँ, किनकि जुन प्रतिशोध उहाँले भोग्नु भएको छ त्यो प्रतिशोध राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै व्यक्तिहरूले भोग्नु भएको छैन व्यक्तिगत रूपमा चाहिँ। भनेपछि जब सबैभन्दा बढी प्रतिशोध भोग्ने व्यक्ति त ती कुराहरू छोडेर चाहिँ देश निर्माणलाई नै आफ्नो प्रमुख अभिष्ट बनाएर अघि बढ्दैछ भने त्यही भएर त old school politics versus new school पोलिटिक्सको debate आएको हो नि। हामीले गर्ने राजनीति कहाँ पुरानो राजनीतिको डिएनए जस्तै हुन पायो र? त्यो त पाउँदै पाएन नि। चुनाव जितिसकेपछि त कहाँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै हौँ त, अब त सम्पूर्ण पार्टीका सदस्यहरूको पनि त सरकार हो नि त, किनकि हामीलाई पनि भोट नहाल्ने त एउटा ठुलो जमात छ नि त। म धेरै ठाउँमा के पनि भन्ने गर्थेँ भने चुनाव सकिसकेपछि सरकार बनाउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्ने होइन, नेपालको सरकार बन्ने हो, जसले चाहिँ पार्टीको लेभल आफ्ना नागरिकहरूमा नदेखोस्, जुन पार्टीको भए पनि उसले चाहिँ सुशासन अनुभूति गर्न पाओस्, उसले चाहिँ डेलिभरी अनुभूति गर्न पाओस् भन्ने चिज जाँदै गर्दाखेरि त त्यो पार्टीको प्रमुख नेतामा त्यो लेभलको मच्योरिटी त आउनु पनि पर्छ।
त्यो अभिभावकत्वले उहाँले अब धेरै कुराहरू त भन्नुभयो, सायद त्यो सुविचारित ढङ्गकै थियो होला त्यो भाषण, संविधानका कुरा, निर्वाचन पद्धतिका कुरा हुँदै तिमीहरूले बिचौलियाहरूबाट, किनभने उहाँले 3 वर्ष त बेहोर्नु भएको छ नि त, 2 पटक मन्त्री भएर, सांसद भएर, होइन, कर्मचारी कस्ता हुन्छन्, व्यापारी कस्ता हुन्छन्, यो देशमा बिचौलिया कस्ता हुन्छन्, रूप फेर्छन् नि त। पञ्चायतलाई पञ्चायतभन्दा उग्र पञ्च हुनेहरू बहुदलवादीभन्दा उग्र बहुदलवादी भए, अहिले त्योभन्दा बढी गणतन्त्रवादी र अब स्वतन्त्र पार्टी आएपछि त्योभन्दा बढी स्वतन्त्र पार्टी हुनेहरू त हुन्छन्, त्यसलाई चिन्न सक्नु पर्यो भनेर उहाँ भुक्तभोगी भएका कारणले भन्नुभएको कुरा। मैले अर्को केमा ध्यान आकर्षण गराउन चाहेको भने पुराना दलप्रति तपाईँहरूले इतिहास रच्नुभयो, होइन, संविधान तपाईँहरूले लेख्नुभयो, अब हामी भविष्य रच्छौँ, त्यसले इतिहासलाई सम्मान गर्यो। र सँगसँगै त्यो सानो कुरा थियो, सुरुमा रविजीले र पछि बालेनजीले केपी ओलीको बुवा बितेकोमा जुन शोक व्यक्त गर्नुभयो त्यसले त्यो उदार भाव देखिन्थ्यो, होइन? किनभने हिजोको जेनजी विद्रोह निम्त्याउने खलपात्र केपी ओली, होइन, छानबिन आयोगले के भन्ला त्यो दोषीको आफ्नो ठाउँमा छ, तर मानवीयता अर्को कुरा हो नि त। एउटै डुङ्गाका सारथीहरू हुन्, अब त्यो डुङ्गाबाट उहाँ छुटिसक्नुभयो भने म त अझ डिपी अर्यालजी उहाँ शोकमा पुगे जस्तै बालेनजी र रविजीलाई पनि शोकमा गुन्डुमा पुगेर शुभेच्छा दिनुभयो हुन्छ, सहानुभूति दिनुभयो हुन्छ, समवेदना दिनुभयो हुन्छ, त्यसले झन् बढी राम्रो सन्देश जान्छ के,
हो, ठिक हो, तपाईँले भने एकदमै ठिक पनि हो। र फेरि कस्तो भने राजनीति एउटा पार्टमा छ, तर हामी नेपालीको त्यो मानवीय संवेदना त राजनीतिका कारणले त मर्नु त भएन नि त, होइन? कुनै कुनै एउटा व्यक्तिले आफ्नो बुवा गुमाउँदै गर्दाखेरि चाहिँ इभन हाम्रो बालेन्द्र शाहजीको हजुरले त्यो स्ट्याटसै पढ्नुभयो भने पनि त्यो स्ट्याटसमा मार्मिकता देखिन्छ, होइन?
मार्मिकता देखिन्छ।
सो हामीले बनाउन खोजेको समाज पनि त त्यस्तै समाज हो नि, जहाँ चाहिँ एकअर्का बिचको त्यो आत्मीयता र मानवता चाहिँ कुनै कारणले कहिले पनि नमरोस्, त्यही समाज निर्माण गर्न खोजिरहेको हो नि हामीले। भनेपछि त्यसका कानुनी निरूपण हुने कुराहरू, कुनै व्यक्तिसँग जोडिएका कानुनी निरूपणका कुराहरू त्यो आफ्नो ठाउँमा छ, तर त्यो भन्दै गर्दाखेरि चाहिँ समाजलाई समाज बनाउने मानवीय संवेदनाहरू त जति जोगाउन सकियो समाज त्यति धेरै दरिलो हुन्छ जस्तो लाग्छ।
सायद यो हाम्रो संवादले त्यतापट्टि अभिमुख हुनुहुन्छ कि बा तयारी नै गर्नुभएको छ कि 13 दिन त अझै बाँकी छ।
गर्नु पनि अझै बाँकी छ। हो, आशा गरौँ त्यो चाहिँ
तपाईँले यो भौतिक सन्देश आफै पनि पुर्याइदिनु, किनभने यो राजनीति रूपान्तरण मात्रै होइन क्या, हाम्रो समाजका जुइनाहरू खुस्किएका छन् क्या, सामाजिक सहिष्णुताका जुइनाहरू, विशेष गरी सशस्त्र द्वन्द्वदेखि अतिथि देवो भव भन्ने संस्कारलाई हामीले पुनर्स्थापित गर्न कति कठिन थियो।
म पनि त्यो पनि पुऱ्याउँछु, म त्यो पनि पुऱ्याउँछु। हो,
मान्छेले बास पाउन कठिन भयो होइन, खाना पाउन कठिन भयो। हामी कहाँ त त्यो दशांश दान गर्ने अभ्यास हो नि त, तर अब अहिले त्यसले यस्तो मक्काइदिएको थियो, त्यो बिस्तारै पुनर्जागृत भएको छ।
अनि त्यो मैले राजनीतिमा पाइला टेक्दै गर्दाखेरि मैले सबैभन्दा बढी काम गर्न खोजेको चिज भनेको चाहिँ समाजको जुन त्यो डिएनए फ्रेगमेन्टेड भएको छ त्यसलाई नै जोड्ने हो कि। हजुरले भने जस्तो म आफै पनि कहिलेकाहीँ राति 10 बजेतिर गाडी चलाउँदै गर्दाखेरि बाटोमा कोही देखियो भने त्यो लिफ्ट दिने हो कि नदिने भन्ने कुराको कन्फ्युजन हुन्छ क्या मलाई।
हो हो,
20 वर्ष अगाडि त्यो कन्फ्युजन थिएन नि त।
हुँदैन।
20 वर्ष अगाडि त ढोकै खुला राखेर आफ्नो घरमा सुताउने स्थितिमा आज हामीले अपरिचित व्यक्तिलाई घरमा बास कतिजनाले दिन्छौँ त?
30 वर्ष अगाडि भनौँ न, 20 त होइन, 52 अगाडि।
30 वर्ष अगाडि, 30 वर्ष अगाडि भनेपछि त्यो चिज कहीँ न कहीँ त फेरि हामीले रेनेसा त गर्नुपर्ने स्थिति त छ नि त। किन समाज जति धेरै एकअर्का बिच सेक्योर फिल गर्छ अनि बल्ल सम्भावनाका ढोकाहरू खुल्दै जाने हो नि त। यहाँ त हाम्रो समाज त अहिले कस्तो बनेको छ भने तपाईँले यति मेहनत गरेर एउटा यो यात्री मिडिया खोल्नु भएको छ, यसले कसरी खोल्यो, यत्रो पैसा कहाँबाट ल्यायो भनेर चाहिँ त्यो नेगेटिभ एलिमेन्टमा म झाँक्न सक्छु। त्यसो समाज बनाएको छौँ नि। त्यहाँ कसैको सक्सेस सेलिब्रेट गर्नलाई हामीलाई ठुलै सकस पर्नेवाला छ। बाहिर त हामी खुसी हुन्छौँ, तर मनबाट भित्र अरूको सफलतामा खुसी हुने समाज हामीले बनाएको छौँ कि छैनौँ त? कुनै जमाना त एकअर्का बिचको जेन्युन सक्सेस सेलिब्रेट गर्ने समाज त थियो नि त। भनेपछि राजनीतिले कहीँ न कहीँ समाजले अब त्यो दिशामा डोर्याउनु पनि पर्छ, सक्सेस सेलिब्रेट गर्नुपर्छ, फेलियरलाई चाहिँ अपनाउनु पर्छ, एकअर्काको परिपूरक बन्ने दिशामा हामी जानु पनि पर्छ। आशा गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीले समाजलाई सही दिशामा डोर्याउनका लागि फन्डामेन्टल रूपमा काम गरोस्।
रविजीले त्यहाँ आफ्ना सांसदलाई मात्रै भन्नु भएन, हिजो जसरी मेहनत गर्नुभयो, जसरी खट्नुभयो, त्योभन्दा कम खटाइ हुनेवाला छैन। त्यो शारीरिक खटाइ थियो भने यो मानसिक खटाइ हुन्छ, यो बुद्धिको खटाइ हुन्छ, अध्ययन गर्नुपर्नेछ भनेर सांसदहरूलाई मात्रै भन्नु भएन, विश्वभरिका राष्ट्रिय स्वतन्त्र पार्टीका जो भोट हाल्न पाए, जो पाएनन्, जो प्रवासमा छन्, उच्छृङ्खल किसिमको छवि छ है, उटपट्याङ छवि छ है, असहिष्णु छवि छ है, अधैर्य छवि छ है, त्यो छवि बदल्नुहोस्। अब मत दिनु भएपछि अब सबैलाई आत्मसात गर्नुहोस्, स्वीकार्नुहोस्, गाली निन्दा नगर्नुहोस् भन्नु हो। त्यो भने यता त्यसको पारो निकै घट्या छ, हामीलाई नै आउने गाली पनि घटेको छ भनेपछि पक्कै घट्यो होला अरूतिर पनि।
हैन, त्यो हजुरले जस्तो हामीले पार्टी स्थापनादेखि नै सबैभन्दा बढी हामी चिन्तित भएको विषय नै त्यो थियो। तर त्यसलाई हामीले केसँग पनि रिलेट गरेका थियौँ भने जुन किसिमको समाजमा फ्रस्ट्रेसन थियो त्यो फ्रस्ट्रेसन पोख्ने प्लेटफर्म सामाजिक सञ्जाल थियो कि मान्छेले अरू कहीँ पनि पोख्न पाउँथेन। अनि त्यो कुण्ठा र निराशा यो लेभलमा थियो कि मान्छेसँग त्यो सहने शक्ति पनि थिएन। अब एटलिस्ट मान्छेसँग हामी त्यो च्याप्टर 2 मा प्रवेश गर्दै गर्दाखेरि चाहिँ अब समाज रूपान्तरित हुन्छ, अब समाजका फन्डामेन्टल डिएनएहरू राइट ट्र्याकमा आउँछन् भन्ने चिजको एउटा आशा जागेको छ। र जब व्यक्तिमा आशाहरू जाग्छ, तपाईँले भने जस्तो त्यो विग्रहका स्वरहरू बिस्तारै कम हुँदै पनि जान्छन्। हामीले 6 महिना 8 महिनामा चाहिँ नेपाली नागरिकले अनुभूति गर्ने किसिमका परिवर्तन ल्याउन सक्यौँ भने त्यो घटेर जान्छन्। यदि हामीले गर्न सकेनौँ भने जुन माया हामीले आज पाएको छौँ त्यो चाहिँ फेरि गालीका रूपमा हामीतिर चाहिँ बर्सिन्छन्। त्यो चाहिँ फेरि फ्याक्ट हो। किनकि अस्ति सभापतिले भने जस्तो यो पटकको समाज चाहिँ हामीलाई अर्को 10 वर्ष दिने मुडमा चाहिँ छैन,
36 वर्ष होइन, 36 महिना होइन, 36 दिन पनि सहँदैन,
दिन पनि दिन सक्ने स्थितिमा किन पनि छैन भन्दाखेरि हामीले कमिटमेन्ट त्यही गरेर आएको छौँ नि त। हामीले के भनेको छैनौँ, हामीलाई 20 वर्ष दिनुहोस् भनेर त भनेको छैन नि त। हामी सरकारमा गएको डे वानदेखि नै हामी डेलिभरीका केही न केही चिजहरूको अनुभव तपाईँलाई गराउँछौँ भनेर भनिसकेपछि, त्यही बेसिसमा मत मागिसकेपछि त्यो समाजले हामीलाई अर्को 10 वर्ष कुर्नुपर्छ जस्तो पनि मलाई लाग्दैन, कुर्नु पनि हुँदैन। र जसरी अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूको जुन एउटा डिसिजनमा चाहिँ नेपाली समाजले चाहिँ रिट्यालिएसन गर्यो, त्योभन्दा बढी हो
गर्छ नि। यत्रो जय जयकार गरेर राष्ट्रिय आमा भनेको पात्रलाई त्यत्री जम्मा दुईटा नियुक्तिको प्रक्रियाले गर्दाखेरि त अहिले कहाँ पुग्यो उहाँको छवि?
त्यो हाम्रो लागि चाहिँ एउटा ऊ पनि हो जस्तो लाग्छ। कहिलेकाहीँ परीक्षा होइन, एउटा हामीलाई चाहिँ ए तिम्रो के गर्यो भने चाहिँ तिमीहरू चाहिँ बढी नागरिकको कसीमा चाहिँ बढी एउटा हामीलाई ठ्याक्कै कहिलेकाहीँ कस्तो हुन्छ भने इन्डिकेटर चाहिन्छ क्या एउटा एउटा पार्टीलाई के चाहिन्छ भने के कुरा चाहिँ गर्नु हुँदैन भन्ने कुराको चाहिँ त्यो क्लियर मेसेजिङ पनि हो जस्तो लाग्छ।
परीक्षण।
त्यसले हामीलाई के कुरामा 100% कन्भिन्स बनाइदियो भने Look, if you do a single element wrong, people will crucify you. मान्छेहरू चाहिँ के भनेर बस्नेवाला छैन भने 9वटा चाहिँ राम्रो काम गरेको थियो, एउटा चाहिँ गलत गर्न दिउँ त भन्नेमा चाहिँ नागरिकहरू छैनन् भन्ने कुराको चाहिँ लाउड एन्ड क्लियर मेसेज हो।
छैन, एउटा पनि गलत गर्नु हुँदैन।
त्यसले हामीलाई सही नै गराउँछ जस्तो लाग्छ।
यो राष्ट्रिय स्वतन्त्र पार्टीको जित भनेको चाहिँ हवाईजहाजको पाङ्रा जस्तो हो के, हवाईजहाजको पाटपूर्जा जस्तो। गाडीको पाटपूर्जा चाहिँ एउटा दुईवटा चारवटा पाँचवटा पाटपूर्जा खस्यो भने पनि त्यो गाडी चलि नै रहन्छ, तर हवाईजहाजको त एउटा चक्का भएन भने पनि, एउटा पङ्खा भएन भने पनि, एउटा नट खस्यो भने पनि जहाजै लड्छ के, त्यस्तो अवस्था छ।
तपाईँ कस्तो गजबको मेटाफर युज गर्नुभयो तपाईँले। हुन पनि त्यही नै हो। हामीसँग के छुट छैन भन्दाखेरि चक्का बिग्रियो ल्यान्डिङ त भइहाल्ला भन्ने छुट छैन, क्र्यासै हुने हो। सो त्यो च्यालेन्ज पनि हो, त्यो ट्रेमेन्डस अपर्च्युनिटी पनि हो। फेरि यसलाई कसरी लिने भन्ने पार्ट मात्रै हो। मैले चाहिँ यसलाई फेरि के को रूपमा लिएको छु भने नेपाली नागरिकले हामीहरूलाई जिम्मेवार भएर डेलिभरी गर भनेर भनेका छन्। अब यसबाट हामी कति खरो उत्रिन्छौँ भन्ने कुरा फेरि अल्टिमेटली तिनवटा कुरामा आउँदो रहेछ। एउटा भनेको चाहिँ अब सरकार निर्माण गर्दै गर्दा अथवा पार्टी सञ्चालन गर्दै गर्दाखेरि चाहिँ हामीले अनुशासन कति देखाउँछौँ। एउटा अनुशासन सबैभन्दा प्यारामाउन्ट इम्पोर्टेन्स भएको फ्याक्टरका रूपमा आउँछ जस्तो लाग्छ मलाई एउटा। अनि दोस्रो भनेको चाहिँ क्षमता, किनकि नियतले अथवा भावनाले चाहिँ चुनाव जितिन्छ, डेलिभरी दिन सकिँदैन। म के कुरामा क्लियर छु भने भावनाले काम गरेर हामीले चुनाव जित्यौँ। अब गर्ने भनेको हाम्रो डिसिप्लिन, त्यसपछि तपाईँको डेलिभरी र हाम्रो डेप्थ एज अ पार्टीको डेप्थ कति छ त, त्यो 3D नै हो जस्तो लाग्छ। इन्टरनल डिसिप्लिन हाम्रो कति इन्ट्याक्ट रहन्छ, हाम्रा साथीहरूमा भएको त्यो जुन डेप्थ अफ एबिलिटी कति छ र कति चाहिँ उहाँहरूले इन्हान्स गर्न सक्नुहुन्छ, र एउटा यो संस्थागत परिपक्वता पार्टीको चाहिँ कुन लेभलमा छ भन्ने कुराले चाहिँ हामी कति काम गर्न सक्छौँ भन्ने कुरा निर्धारण पनि गर्ने भएको कारणले भावनाको लडाइँ जित्यौँ, अबिलिटीको लडाइँ चाहिँ सुरु हुन्छ अब 13 गतेदेखि सुरु हुन्छ सम्भवतः।
रविजीका विषयमा आएको रूपान्तरणका तीनटा कारण होलान्। एउटा यो मतले दिएको बोझले मान्छेलाई सबैप्रति क्षमाशील बनाउन सिकाउँछ, धेरैलाई चाहिँ अहङ्कारी बनाउँछ, झन् बाँसको टुप्पो जस्तो हुन्छ र निहुरिन नसक्यो भने अन्तिममा भाँचिने नै हो। तर उहाँलाई चाहिँ यो मतको भारीले सायद उहाँका केही स्वभावले पनि देखिन्छन् के, पार्टी सभापति रहँदा रहँदै बालेनजीलाई पार्टीमा भित्र्याउनु, भित्र्याएर तपाईँको प्रधानमन्त्रीको प्रत्याशी स्वीकार्नु, कुलमानजीलाई स्वीकार्नु र आफ्ना भएका पदाधिकारीहरूलाई पनि त्याग गर्न तयार हुनु। पछिल्लो समय प्रमोदजी उहाँको र पार्टीका जीवनका लागि, प्राइमरीका लागि पनि त सर्वाधिक मत ल्याएको पार्टी हो नि, तर प्रमोद नेउपानेको शालीनताले पनि काम गर्यो होला, तर त्याग गर्न सक्नु, सायद त्यो बालेनजीले यसलाई यसलाई ल्याउँ भन्दा त्यसमा पनि उहाँले त्याग गर्न तयार हुनुभयो, त्यो कुरा बाहिर पोखिएन, चुइएन, होइन? र हुँदा हुँदा तपाईँको यो अभिव्यक्तिसम्म आइपुग्दा त उहाँले अब नेताबाट राजनेताको छवितर्फ, मैले त्यो गरुङ्गो भारी बोक्न खोजे होइन कि यो 5 वर्ष त्यो टिको भने त्यो शब्द उहाँका लागि उपयुक्त हुन्छ। त्यो अवस्थामा आउनुको प्रमुख कारण मत। दोस्रो, यत्रो समय उहाँ जेलनेल खानुभयो, जेलनेल भोग्दाखेरि के हुन्छ भने त्यहाँभित्र ऊ शान्त हुन्छ, एक्लो हुन्छ, एक्लोका बिचमा उसँग एउटा समय पनि हुन्छ कि सृजनशील हुन्छ कि त ऊ दिवालियापन हुन्छ। उहाँ पहिलो हुनुभयो, यो बिचमा अध्ययन गर्नुभयो होला, संसारका कुरा पढ्नुभयो होला, सिद्धान्त पढ्नुभयो, दर्शन पढ्नुभयो, मान्छेका जिन्दगीहरू पढ्नुभयो, होइन? 20औं 30औं वर्ष जेल नेल खाएका छन् नि त, यो त केही वर्षको जेल कुन ठुलो कुरा हो र नेल्सन मण्डेलाहरूले खाएको हुर्मत त, त्यो कुराको पनि विहङ्गम दृष्टि आयो होला उहाँलाई सायद। र तेस्रो र महत्त्वपूर्ण चाहिँ के हुन्छ भने चुनाव भावनाले जितिन्छ, आवेगले जितिन्छ, उत्तेजनाले जितिन्छ, विभिन्न तत्त्वहरू हुन सक्छन्, तर चुनाव जित्नलाई चाहिँ आम जनताको मन जित्नुपर्छ। तर चुनाव पछाडिको कार्यकारी भूमिकामा जित्नका लागि चाहिँ एलाइटहरूको, बुझ्नु भएन, जो सम्भ्रान्त छन्, जो विचार निर्माण गर्छन्, सम्पादकहरू, पत्रकारहरू, इन्फ्लुएन्सरहरू, समाजमा चाहिँ जसले तपाईँको सार्वजनिक रूपमा चाहिँ अभिमत निर्माण गर्छन्, ती अभिमत निर्णय गर्नेहरूको मन जित्नुपर्ने थियो, जो लामो समयदेखि गगन थापाहरूले जितिरहनु भएको थियो, अब अहिले चाहिँ त्यतापट्टि लाग्नुभयो, त्यो सुविचारित होला।
होइन, म पहिलो दुईवटा कुरासँग त म सहमति नै राख्छु, तर मलाई के लाग्दैन भने हजुरले भनेको तेस्रो एलिमेन्टकै कारणले चाहिँ त्यो ट्रान्सफर्मेसन आएको भन्ने लाग्दैन मलाई। त्यो एउटा त्यसलाई चाहिँ रेट्रोस्पेक्टमा एउटा मात्रै चिज ल्यायो होइन, यिनीहरूलाई चाहिँ कन्भिन्स गर्नुपर्छ र त्यो कन्भिन्स गर्नका लागि चाहिँ I have to adapt भन्ने मेकानिजम होइन। के हो जस्तो मलाई लाग्छ भने समाज त फेरि सबै कम्पोनेन्टहरूको परिपूरक उ त हो नि। कुनै समाजमा हरेकजना अथवा हरेक पक्षको त आफ्नै विशेषताहरू छ, त्यो विशेषताले त्यो समाजलाई समृद्ध बनाउने हो। कुनै व्यक्तिले अथवा कुनै तह तब्काले चाहिँ हामीलाई प्रश्न गर्दै गर्दाखेरि ती सबै प्रश्नहरू चाहिँ गलत हुन्छन् भन्ने पनि त होइन नि त, होइन? तपाईँले मलाई आजको दिनमा केही प्रश्नहरू निर्मम रूपमा सोध्दै गर्दा अथवा कुनै मेरो क्यारेक्टरका बारेमा केही प्रश्नहरू तपाईँले गर्दै गर्दाखेरि चाहिँ त्यो पछाडिको चाहिँ रिजनिङ भनेको चाहिँ मलाई डिमिन गर्न मात्रै होइन कि म अझ सही व्यक्तिका रूपमा चाहिँ बनोस् भन्ने अभिप्राय पनि त हुनसक्छ नि त। भनेपछि अब यो 5 वर्ष जनताले हामीलाई लाउड एन्ड क्लियर म्यान्डेट दिइसक्दै गर्दाखेरि चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले हार्दै गर्दाखेरि केही क्षणका लागि त यी देखिस् नयाँ पार्टीहरू पनि उस्तै हुन् भन्ने सुविधा रमाइलोपन कसैका लागि त होला, तर अल्टिमेटली त कन्ट्री नै फेल हुने हो नि त। भनेपछि
त्यसमध्ये म धेरैको होइन, एकजनाको अभिव्यक्ति लिन्छु। घनश्याम भूषालजीले भन्नुभएको छ, अहिलेसम्म देश नालायकहरूले चलाए, अब लफङ्गाहरूले चलाउने भए।
हजुर, अब यसलाई
त्यस्तो किसिमको मनोविज्ञान छ नि त।
यस्तो छ, अब यसको पहिलो शब्दमा जाउँ। अब नालायक भने चाहिँ उहाँहरूले आफ्नो अथवा पुरानाहरूलाई नालायकका रूपमा स्वीकार्नु भयो, त्यो पनि राम्रै पार्ट हो। कहिलेकाहीँ एउटा पोइन्टमा गएर चाहिँ नेताहरूले रियलाइज पनि गर्नुपर्छ। अब यो लफङ्गा भन्ने वर्डका त मल्टिपल मिनिङ छ। एउटा भनेको चाहिँ केयरफ्री स्पिरिट पनि हो, जसलाई चाहिँ व्यक्तिगत आकाङ्क्षा केही पनि छैन, समाजमा अगाडि बढेर जाने भन्ने पार्ट पनि हो। अबको 5 वर्षको हाम्रो पर्फर्मेन्सले चाहिँ उहाँले हामीप्रति लगाएका शब्दहरूमा चाहिँ वजन छ अथवा त्यो चाहिँ कुण्ठा थियो भन्ने कुरा त हाम्रो एक्सनले नै फेरि प्रुभ गर्ने हो, मैले आज शब्दमा बोल्नुभन्दा पनि। तर त्यसले हामीलाई जिम्मेवारै बनाउने हो जस्तो लाग्छ, किनकि घनश्याम भूषालजीलाई रङ प्रुफ गर्ने भन्दा पनि समाजलाई चाहिँ डेलिभरी गर्ने कमिटमेन्ट हाम्रो बढी हो नि त। 5 वर्षपछि घनश्याम भूषालले चाहिँ व्यक्तिका रूपमा पनि के चाहनु हुँदैन होला भन्दाखेरि यी देख्यो हामीले त भनेकै थियौँ नि त, भन्दै गर्दाखेरि त देशले त अर्को 5 वर्ष त गुमायो नि त।
उहाँले नै प्रशंसा गर्नु परोस्।
उहाँले नै प्रशंसा गर्नु पऱ्यो, ए म चाहिँ गलत रहेछु है यो टिमका बारेमा भन्ने।
यो रविजीको अभिव्यक्तिभन्दा अगाडिको भनाइ हो। त्यसो त यस पछाडि डाक्टर बाबुराम भट्टराईको सार्वजनिक टिप्पणी सुन्नुभयो होला होइन, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र जस्तो भयो रविजीको अभिव्यक्ति भन्नुभयो।
हो, मैले हेरेको थिएँ यो। होइन,
तुरन्त स्वीकार पनि गर्नुहुन्छ नि, हामी कहाँ राजनीतिक संस्कार छ नि
छ राजनीतिक संस्कार छ। र हामीले अघि सभापतिज्यूले आफ्नो स्टेटमेन्टमा भने जस्तै हामी जहिले पनि के कुरामा बढी रुमल्लियौँ जस्तो लाग्छ भने व्यक्तिका चाहिँ नेगेटिभ अवयवहरूमा बढी फोकस गऱ्यौँ। अबको राजनीति चाहिँ पोजिटिभ एलिमेन्टहरूमा फोकस गरौँ न। यदि अहिले टीकाराम यात्रीजीलाई विपिनका नेगेटिभ कुराहरूको बारेमा लेख भन्यो भने लेख्न जति सहज छ, पोजिटिभ कुरा लेख्यो भने मनै दुख्छ के, यो दुईवटाभन्दा बढी लेख्यो भने त्यो त बढी लेखियो कि भने जस्तो हुन्छ।
प्रशस्त।
सो त्यो हिसाबले अब हामी पुरानो राजनीतिका चाहिँ सही पक्षहरूलाई आत्मसात गर्दै पुराना नेगेटिभ कम्पोनेन्टहरूलाई फाल्दै फाल्दै जाने हो होइन। अब कहाँ यो एकअर्कालाई चाहिँ आक्षेप लगाउने फुर्सद यो समाजले हामीलाई दिन्छ होला र? अब त हामीलाई सिधै उहाँहरूले गर्ने प्रश्न भनेको चाहिँ आजको इन्डिकेटर, इकोनोमिक इन्डिकेटर यो थियो, तिमीहरूले आफ्नो बाचापत्र मार्फत 5 वर्षमा यो कुराहरू डेलिभरी गर्ने भनेको थियौ र यो डेलिभरी चाहिँ 6 महिनामा तिमीहरूको त्यो टाइमलाइन अनुसार मिट भएको छ कि छैन, यदि भएको छैन भने तिमीहरू पनि गफ गर्ने मान्छेहरू हो, डेलिभरी दिने मान्छे होइन भनेर त प्रश्न आइहाल्छ नि। अब कहाँ 5 वर्षको सुविधा हामीसँग छ र? 5 वर्षमा के अरे हामीले 3000 यदि पर क्यापिटा इन्कम भनेका छौँ भने त्यसको आसार त पहिलो 6 महिनामा फन्डामेन्टल फ्रेमवर्कमा त देखिनु पर्ला त। सामाजिक सञ्जालले नागरिकलाई यति धेरै चेतनशील बनाएको छ नि।
जेठ 15 सम्म मान्छे कुर्छन् बजेटसम्म, किनभने अब देखिने प्रतिबिम्ब त त्यही हो नि।
पहिलो प्रतिबिम्ब बजेट र बजेट कति देशलाई ड्राइभ गर्ने खालको छ भन्ने चिजमै रिट्यालिएसनका आवाजहरू आउँछन्।
तिनवटा कुरा छन् साउनसम्ममा आउने खड्कोहरू। एउटा नीति तथा कार्यक्रम छ जेठ पहिलो साता, दोस्रो बजेट भयो जेठ 15मा आउने, र साउनभन्दा अगाडि आउने मौद्रिक नीति। त्यसले पनि के के कुराहरू परिवर्तन गर्छ त?
म त्यसमा चौथो पनि थप्छु, मन्त्रीमण्डल कस्तो बन्छ भन्ने पनि अर्को महत्त्वपूर्ण कुरा हो, किनकि त्यहाँ मेरिटले बढी ठाउँ पाउँछ, विधिले बढी ठाउँ पाउँछ कि पाउँदैन भन्ने चिज चाहिँ नागरिकले चाहिँ रेजोनेट गर्ने सबभन्दा पहिलो मेजर फ्याक्टर हो जस्तो लाग्छ मलाई, किनकि त्यसबाट कहीँ न कहीँ राष्ट्रिय स्वतन्त्र पार्टी कुन जर्नीमा जाँदैछ भन्ने कुराको त्यसले अनुभूति गराउँछ।
त्यो त पहिलोभन्दा पनि पहिलो हो त्यो त।
र म फेरि त्यो मन्त्रीमण्डल कस्तो बन्छ भन्ने मात्रै कुरा गरिरहेको छैन, त्यो मन्त्रीमण्डललाई चाहिँ मन्त्रीमण्डलमा नहुने साथीहरूले होल हार्टेडली सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न, किनकि अल्टिमेटली त जो मन्त्री बने पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै व्यक्ति मन्त्री बन्ने हो नि त। जस्तो मेरो अनुहारमा अर्को कोही व्यक्ति मन्त्री बन्दै गर्दाखेरि चमक अझ बढेर आउँछ कि घटेर आउँछ भन्ने कुरा त अझ महत्त्वपूर्ण पार्ट हो नि त। भनेपछि त्यो चारवटा फ्याक्टर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी समाज निर्माण गर्ने ल्याकत राख्छ कि राख्दैन भनेर डिटरमाइन गर्ने इनिसियल फोर फ्याक्टर हुन्छ जस्तो लाग्छ।
अब धेरैको सबभन्दा ठुलो प्रतीक्षा त 12 गतेको संसदको पहिलो बैठक नै हो। त्यो बैठकमा पनि अब पार्टीका वरीयता अनुसार बोल्नुहोला, ज्येष्ठ सदस्यका रूपमा अर्जुन नरसिंह केसीले शपथ गराइरहँदा र 13 गते अहिलेसम्मको तालिका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले आफैले राष्ट्रपति कार्यालयलाई भने जस्तो शपथको तयारी भनेका कारणले अब 13 गतेको शपथ र शपथ पश्चातको पदभार र क्याबिनेटको त्यही दिन सायद बस्ने पहिलो बैठक र त्यसले गर्ने निर्णयहरू। अब त समय प्रशस्त छ नि त, एक साताभन्दा बढी समयमा त के के निर्णय गर्छौँ, त्यो निर्णय कति अल्पकालीन हुन्छ, कति दीर्घकालीन हुन्छ, हैन, कति निर्णय चाहिँ खालि सुन्नका लागि देख्नका लागि मात्रै गरे हो र कति साँच्चीकै सुविचारित हो।
यस्तो जस्तो मलाई कसैले के सोध्दै हुनुहुन्थ्यो भने अबको राष्ट्रिय स्वतन्त्र पार्टीको चुनौती चाहिँ बाह्य हो कि आन्तरिक भनेर सोध्नु भएको थियो कसैले मलाई। अनि मैले उहाँलाई के भनेको थिएँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको अबको सबैभन्दा प्रमुख चुनौती भनेको आन्तरिक भनेको थिएँ। र आन्तरिकलाई मैले कलहसँग जोडेको थिएन, आन्तरिकलाई मैले केसँग जोडेको थिएँ भने अबको यात्रामा राष्ट्रिय स्वतन्त्र पार्टीले देखाउने राजनीतिक सुझबुझ र परिपक्वता कति हुन्छ भन्ने कुराले चाहिँ बाह्य चुनौतीहरू कति हुने भन्ने कुराको एउटा एउटा दूरी निर्धारण गर्छ।
हो।
बाह्य चुनौतीहरू त छ नि त, पुरानो पार्टीहरूको रिट्यालिएसन अभियस त्यो ल अफ नेचरको पार्ट हो होइन, तपाईँको राजनीतिक जडसूत्रताका आफ्ना कुराहरू छन्, ब्युरोक्रेसीको इनर्सियाको पार्ट एउटा छ, यी कुराहरू त स्वाभाविक रूपमा आउने रिट्यालिएसनका पक्षहरू त हुन् नि। तर
अब त्यसबाहेक थप्ने हो भने मुख्य गरी खाडीको द्वन्द्व र द्वन्द्व पछाडि भान्सामा बढेको भार, अब त्यसबाहेक भारत, चीन र अमेरिका बीचको शक्ति सन्तुलन, हैन, उनीहरूका बीचका
द्वन्द्वका कुरा हो, त्यसले भान्सामा बढेको भार हो, भूराजनीतिका कुराहरू अभियस हो। तर यी सबै कुराहरू चाहिँ हामीले थाहा नपाएका कुरा होइनन्। अब हामीले के भन्न मिल्दैन राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दा ए यो त मलाई थाहा थिएन, ए यो त मैले परिकल्पना नै गरेको थिएन, अथवा ए यस्तो पनि समस्या आउन सक्छ भन्ने कुराको त मलाई त बोधै थिएन भनेर भन्न पाउँदैन। नेपाली नागरिकले तिमीहरूलाई पर्न सक्ने सारा समस्याहरूको निदान गर्ने गरेर म्यान्डेट दिएको हो नि त, हामी चमत्कार गर्न दिएको हो नि त।
चमत्कार गर्न दिएका छन्।
अब हामीले के भन्न मिल्दैन भन्दाखेरि चाहिँ ब्युरोक्रेसीमा इनर्सिया छ भनेर भन्न मिल्दैन, अथवा हामीले पुराना पार्टीहरूले हामीलाई रिट्यालिएट गर्छन् भनेर भन्न मिल्दैन। तिमीहरूलाई सबैतिरबाट चाहिँ आक्रमण हुन सक्छ, तर 5 वर्ष अभेद्य किल्ला बनाएर चाहिँ तिमीहरू चाहिँ कन्ट्रीको ट्रान्सफर्मेसन गर है भनेर म्यान्डेट दिँदै गर्दाखेरि चाहिँ यी सबै कुराहरूबाट पार पाउने गरेर गभर्मेन्ट चलाउने हो नि त।
समस्या खासमा बाहिरबाट हुँदै हुँदैन के यत्तिको शक्तिशाली सरकारलाई। मैले त्यसमा दुईटा वाक्य भन्ने गरेको छु, म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मलाई मित्रहरूबाट बचाऊ। म अल्झिने भनेको आफ्नै खुट्टामा अल्झेर हो, अर्काले छिर्के लाएर होइन।
खुट्टामा अल्झिएर हामीले स्थापनादेखि पनि भन्ने गरेको एउटा मेजर लाइन भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सकियो भने चाहिँ आफ्नै खुट्टामा अल्झिएर सकिन्छ, अरूसँग त्यो ल्याकत छैन भनेर यो आज मात्रै होइन कि 79मा पार्टी स्थापना गर्दाखेरिदेखिको हाम्रो एउटा मेजर लाइन पनि हो। यो लेभलको बहुमतको सरकार, प्रचण्ड बहुमतको सरकार जसलाई चाहिँ कोलिसन म्यानेजमेन्ट गर्नुपर्ने बाध्यता छैन। हुन त कोलिसन आफैमा नराम्रो हो कि होइन त्यसका अर्का डिबेटहरू होलान्। एक थरी व्यक्तिहरू के भन्छन् भने कोलिसन हुँदै गर्दाखेरि चाहिँ अझ धेरै इनपुटहरू, अझ धेरै समाजका विभिन्न त्यो बहुल समाजका सबै कुराहरू आउँछन् भनेर भन्न त भन्छन्, तर नेपालको अहिलेसम्मको तपाईँले पोलिटिक्स हेर्नुभयो भने कोलिसन जहिले पनि पावर म्यानेजमेन्टमा बाहेक अरू चिजहरूमा अहिलेसम्म हामीले डिस्कसनमा गएकै देखाएको छैन। कुनै पनि कोलिसन चाहिँ नीतिका कारणले कोलिसनमा गएको हामीले कहिले पनि देखाएको छैनौँ। र त्यो सँगसँगै हामीले अहिलेसम्म के पनि देखाएको छौँ भने बहुमतको सरकार हुँदैमा पनि डेलिभरी हुँदो रहेनछ भन्ने पनि देखाएको छौँ। किनकि 46देखि आजको यो हामीले बहुमत, प्रपर बहुमत पाउँदै गर्दाखेरि पनि विभिन्न कालखण्डमा 4 पटक त स्पष्ट बहुमत त आएको छ,
4 पटक त स्पष्ट आएकै छ, 48, 56, 64, 74।
74 बहुमत त आएको छ भनेपछि बहुमत चाहिँ के मात्रै रहेछ भने ढोका खोल्ने चाबी मात्रै रहेछ। बहुमत पछाडिको चाहिँ त्यो डेलिभरी भने चाहिँ फेरि अबिलिटीसँग जोडिया रहेछ। सो हामीले प्रचण्ड बहुमत पाउनु
ती चारवटाका आफ्ना आफ्ना कुरा औँल्यायो भने के कारणले असफल भयो भन्दा 48को कङ्ग्रेसभित्रकै 74 र 36 भनेर अल्मलियो, अनि त्यस पछाडि त्यो पुरा संसद 5 वर्ष रहेन, विघटन गरे, होइन, त्यो संसद नै रहेन। तपाईँ अब 56को कुरा गर्नुहुन्छ भने 56मा पनि प्रधानमन्त्री एकजनालाई अनुहार देखाएको थियो, उहाँलाई केही महिना नै प्रधानमन्त्री सहन नसकेर कृष्णप्रसाद भट्टराईलाई छोडाएर गिर्जा आए। त्यस पश्चात सशस्त्र द्वन्द्व पनि बढ्दै गयो, शेरबहादुर देउबा आए, उनले अन्ततोगत्वा पार्टी विभाजन भयो, संसद विघटनमै टुङ्ग्यो त्यो पनि। 64मा माओवादी आयो, अभूतपूर्ण थियो, तर माओवादीले आफ्नो आयतन नै बुझेन, उसले नजानेतिर तपाईँको कुइनाले पहाड ठेल्नतिर लाग्यो। पशुपतिको भट्ट पुजारी परिवर्तन गर्ने, प्रधान सेनापति निकाल्ने, अनि त्यसका कारणले उनी छोडेर हिँड्नु पर्यो। कति दिएको म्यान्डेट त्यति त बुझ्नु पर्यो नि। 74मा नेकपा बनेका डबल जेडका दुईटा पाइलटहरू दुइटै मिलेनन्, त्यो पनि संसद विघटनमै गएर टुङ्ग्यो।
अघि मैले
अनि यो चारवटै कुरा अर्काका कारणले त कुनै पनि भएन, आफ्नै कारणले त भए।
यस्तो रहेछ, इतिहास लेख्ने व्यक्तिहरूले चाहिँ इतिहासबाट पाठ सिक्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको इतिहास लेख्ने भनेर राजनीतिमा उदाउँदै गर्दाखेरि हामीले पुरानो इतिहासबाट सिक्नै पर्छ त पर्छ
इतिहास चाहिँ हेर्नुपर्छ। इतिहासले तपाईँलाई पाठ सिकाउँदैन, दण्ड मात्रै दिन्छ।
हो। त्यो दण्ड इन ह्यान्ड किन भोग्नु र अब त यति धेरै चिजहरू देखिसकेपछि त्यत्तिको स्ट्रिट स्मार्ट त अबको पार्टी हुनुपर्छ पनि होला नि। के कारणले ती घटनाहरू घटे भन्ने चिजको लेसन लिन सकिएन भने त त्यसको त खासै अर्थ पनि छैन। अनि अघि तपाईँले भने जस्तो नेपाली नागरिक सामाजिक सञ्जालको उदयपछि चाहिँ त्यो अर्कै लेभलको चेतनशील भएको महसुस मैले यो 3 महिनामा गरेको छु। उहाँहरूले रङ र राइट छुट्याउने ल्याकत मजाले राख्नुहुन्छ। हामीले उहाँहरूलाई 2 महिना झुक्क्याउला, 4 महिना झुक्क्याउला, छैटौँ महिनामा चाहिँ यिनीहरू पनि पुरानै मुला हुन् भन्ने चिजको डिसिजन मेकिङ गर्न उहाँहरूलाई धेरै समय लाग्दैन। भनेपछि सही राजनीति गरेर अर्को 20-25 वर्षमा देशलाई चाहिँ समुन्नत राष्ट्र बनाउने कि इन्डिभिजुअल ग्लोरीका पछाडि दौडेर अथवा इन्डिभिजुअल पावर सेयरिङका पछाडि दौडेर चाहिँ देशलाई फेरि अर्को सङ्घर्षमा लैजाने भन्ने चिजको डिसिजन मेकिङ त हामीले नै गर्ने होला नि त।
यो देशको कुनै पनि त्यस्तो पात्र छैन होला जस पात्रले देशमा रूपान्तरण नहोस् भन्ने चाहन्छ, होइन। पुरानै राजनैतिक दलका पुराना नेता, नेकपाको म सुन्दै थिएँ प्रचण्डजीले हिजो हाम्रै पार्टीका केन्द्रीय सदस्यले पनि घन्टीमा भोट हाले भन्दै हुनुहुन्थ्यो। भनेपछि त्यस्तो हुटुटी छ क्या मान्छेलाई। अब त यस्तो अवस्था बनोस्, प्रचण्डजीहरू, ओलीजीहरू, शेरबहादुरजीहरू, गगनजीहरू पनि हाम्रो पार्टीको के औचित्य भयो र अब हामी पार्टी विघटन गरिदिउँ, राष्ट्रिय स्वतन्त्र पार्टीले नै गर्ने रहेछ, बरु हामी कसरी साझेदार गर्ने गरौँला भन्ने किसिमको 5 वर्षमा डेलिभरी गरोस् क्या,
त्यही त, त्यो चिज अबको सबभन्दा ठुलो च्यालेन्ज नै मैले अघि पनि हजुरलाई धेरै पटक पनि भने, अहिलेसम्म जति पनि बहुमतका सरकारहरू बने अथवा पावरमा जति पनि सरकारहरू आए उहाँहरूसँग चाहिँ चुनाव जित्नेसम्मको स्ट्राटेजी थियो, सत्तामा कसरी पुग्नेसम्मको स्ट्राटेजी थियो। सत्तामा पुगिसकेपछि चाहिँ यो देशको टिक्नेसम्मको चाहिँ थियो, तर यो देशको लिमिटेड रिसोर्स त अनलिमिटेड छैन नि त।
पुग्ने र टिक्नेसम्मको थियो।
लिमिटेड रिसोर्सको म्याक्सिमाइजेसन कसरी गर्ने भन्ने चिजको चाहिँ त्यो प्लानिङ कहिले पनि भएन। राष्ट्रिय स्वतन्त्र पार्टी सफल हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ लिमिटेड रिसोर्सको म्याक्सिमाइजेसन गर्न सक्छ कि, अनलिमिटेड रिसोर्स भएको भए त समस्यै थिएन नि त, जसलाई जे मागे पनि दिन हुन्थ्यो नि त।
त्यो
तर रिसोर्स त लिमिटेड छ, विशेष गरी जुन कम्प्लिकेसनमा अहिले ग्लोबल पोलिटिक्स जाँदैछ त्यसले त्यो रिसोर्सलाई अझ बढी स्खलित बनाउने एकदमै स्वाभाविक सम्भावना छ। त्यो कन्टेक्स्टमा हाम्रो रिसोर्सको म्याक्सिमाइजेसन कति धेरै अनबायस्ड, कति धेरै चाहिँ भ्यालु बेस्ड हुन्छ भन्ने कुराले चाहिँ पब्लिकलाई होप दिलाउने हो र त्यो सानो सजिलो कुरा चाहिँ होइन।
मन्त्रीमण्डल गठन हुँदै गर्दा सार्वजनिक रूपमा तपाईँलाई पनि देख्न चाहनेहरू थुप्रै छन्। मैले हिजो जब समानुपातिको सूची सार्वजनिक भयो र अब सरकार गठनको मार्गचित्र भएका कारणले एउटा पब्लिक पोलिङ जस्तो अब बालेन नेतृत्वमा बन्ने सरकारले कसलाई कुन कुन मन्त्रालयमा देख्न चाहनुहुन्छ भन्दाखेरि धेरैले तपाईँको नाम पनि उल्लेख गरेका छन्। त्यसले तपाईँलाई कतिको प्रसन्न तुल्यायो अथवा तपाईँ कतिको तयारी गरिरहनु भएको छ? तपाईँ विधायकी भूमिकाका लागि मात्रै हो कि कार्यकारी भूमिकाका लागि पनि तयार हो?
अनि पहिला त्यो पोलिङ सोलिङको यसो लिङ्क हजुरले मलाई पठाइदिनु भयो भने त्यसले मलाई मोटिभेट पनि गर्ला, किनकि नागरिकहरूले कहीँ न कहीँ मलाई त्यो लेभलको लायक सम्झिनु भएको छ भन्ने चिज त्यो कहिलेकाहीँ त्यसले चाहिँ मोटिभेट पनि गर्छ।
मन्त्रालयमा तपाईँलाई सूचना तथा सञ्चार भन्नुभएको छ धेरैले।
ए ओके, सो त्यो एउटा पार्ट भयो। तर मलाई कस्तो लाग्छ भने जुन जिम्मेवारी मलाई नागरिकले दिनुभएको छ यो आफैमा ठुलो जिम्मेवारी हो। यो देशको 3 करोड पपुलेसनलाई ड्राइभ गर्ने 275 जना मध्ये एकजना म हो। यो सानो जिम्मेवारी होइन, यो आफैमा यति ठुलो जिम्मेवारी हो कि मलाई डर लागिराखेको छ। म कहीँ कतै नागरिकले म प्रति गर्नुभएको अपेक्षामा खरो उत्रिन्छु कि उत्रिँदैन भन्ने कुराको मलाई ठुलो डर छ, एउटा पार्ट। दोस्रो पार्ट, म फेरि के त्यो हिपोक्रेसीमा बिलिभ गर्ने मान्छे होइन भने सांसद बन्ने व्यक्तिलाई चाहिँ मन्त्री बन्न मनै छैन भन्ने व्यक्ति पनि होइन। अनि स्वाभाविक रूपमा राजनीतिको जर्नीमा चाहिँ चुनाव नजित्दासम्म पहिला टिकट पाए हुन्थ्यो भन्ने लाग्छ, टिकट पाइसकेपछि चुनाव जिते हुन्थ्यो भन्ने लाग्छ, चुनाव जितिसकेपछि कुनै अर्को एउटा मन्त्री बन्न पाए हुन्थ्यो भन्ने त्यो स्वाभाविक सबैजना व्यक्तिको
रास्वपाकोमा चाहिँ तिनवटा खुड्किला थिए, जसरी पनि एक थान टिकट पाऊँ पहिलो, दोस्रो चाहिँ कि रविजी मेरो निर्वाचन क्षेत्रमा पाइला राखिदियोस् कि बालेनजी पाइला राखिदियोस् दोस्रो, र तेस्रो चाहिँ मरितरी भए पनि जितियोस्।
के बाले जितियोस्।
अब त्यति भयो।
अब त्यसपछि फेरि व्यक्तिका आकाङ्क्षाहरू बढ्छन् होला। तर मेरोबाट तपाईँ के कुरामा चाहिँ ढुक्क हुनुहोस् भने म पार्टीले दिएको इन्स्ट्रक्सन, आफू पार्टीको एउटा रचयिता पनि भएको कारणले म कस्तो खालको पार्टी चाहन्छु भने मेरिट बाहेक अन्य कुराहरू चाहिँ कुनै पनि डिसिजन मेकिङको हिस्सा नबनोस् भन्ने चिजका लागि लडाइँ गर्ने व्यक्ति हो। तपाईँलाई याद छ, सांसद छान्दै गर्दाखेरि पनि विधि बनाउनका लागि विधिबाट नै सांसद छानिनुपर्छ भन्ने व्यक्तिको पक्षपाती भएको कारणले चाहिँ चाहे त्यो मन्त्री बन्ने प्रक्रिया होस् अथवा अन्य पदहरूमा जाने प्रक्रिया चाहिँ विधि मार्फत हुनुपर्छ, मेरिटोक्रेसीमै डिपेन्डेन्ट हुनुपर्छ भन्ने कुराको चाहिँ म द्योतक हो। मैले कुनै जिम्मेवारी, जे जिम्मेवारी पाए पनि त्यसलाई चाहिँ मेरो लगन र इमान्दारितापूर्वक काम गर्ने हो। अरू चिजहरूमा म इन्गेज पनि छैन र मेरो त्यो नेचर हुँदा पनि होइन।
कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्छ?
कसरी बढ्छ भन्दा पनि कसरी बढाउनुपर्छ भन्ने कुराको उत्तर महत्त्वपूर्ण। अब कसरी बढ्छ भनेर चाहिँ यथास्थितिमा जे होला जसो होला भनेर छोडियो भने लिटरली मैले जुन घन्टी बजाउँछन् भनेर भनेको थिएँ नि जनताले, त्यो साँच्चैकै रियालिटी हुन्छ। फेरि अबको सिचुएसन कम्प्लिकेटेड छ। पब्लिकले हामीलाई दुईवटा कुरामा जज गर्छन् जस्तो लाग्छ। एउटा भनेको चुनाव अथवा बाचापत्रमा हामीले जे भन्यौँ त्यो र हामीले गर्ने कुरा बिचको दूरी कति छ, त्यो डिफ्रेन्स हुन्छ नि। पब्लिकले के पनि रियलाइज गर्नुहुन्छ जस्तो मलाई लाग्छ भने अब्सोल्युट what we promise त्यो 100% डेलिभर हुँदैन भन्ने कुराको कहीँ न कहीँ उहाँहरूलाई रियलाइजेसन छ पनि होला कि, किनकि देशैभरमा यत्रो धेरै व्यक्तिहरूले भोट माग्दै गर्दाखेरि चाहिँ कसैले चाहिँ चाहिने भन्दा बढी पनि के गरिदिनु भएको छ भन्दाखेरि प्रमिसेसहरू गरिदिनु पनि भएको छ। सो एउटा पब्लिकले चाहिँ राइट गभर्मेन्टले के के कुराहरूको डेलिभरी गर्न सक्छ भन्ने कुराको एउटा नारेसन हेर्छ पनि होला। अनि मलाई कस्तो लाग्छ भने नेपाली नागरिकको अहिले तिनवटा कुराहरूप्रति अपेक्षा बढी छ जस्तो लाग्छ। एउटा जनजीविकाका कुराहरू जस्तो लाग्छ एउटा, दोस्रो भनेको चाहिँ सुशासनको कुराहरू जस्तो लाग्छ, अनि तेस्रो भनेको चाहिँ दीर्घकालीन विकासको कुराहरू जस्तो लाग्छ। नेपाली नागरिक जसको घरमा चुलो बल्छ कि बल्दैन भन्ने समस्या हुँदै गर्दा उसले चाहिँ त्यो बिग म्याक्रो डेभलपमेन्टका इन्डिकेटरहरूले उसलाई छुँदैन। उसले पहिला अनुभव गर्ने भनेको के हो भने उसको घरको चुलो बल्न उसलाई कति सहज भयो। सो पहिलो फन्डामेन्टल फ्याक्टर भनेको जनजीविका कति सहज बनाउने हो र त्यो जनजीविका कति सहज हुन्छ भन्ने चिजको चाहिँ पूर्व शर्त भने फेरि सुशासन नै हो। सुशासन जति प्रपर भयो जनजीविका त्यति सजिलो हुने हो र अल्टिमेटली जनजीविका फेरि सजिलो बनाउने लङ टर्म जर्नी भने फेरि के हो, विकासका दिगो पूर्वाधार नै हो। सो यो तिनवटा चिजको ब्यालेन्स राइट तरिकाले गर्नुपर्छ। हामीसँग त्यो बाहेक अर्को छुट छैन, अब्सोल्युट हो अहिले त।
अहिले नागरिकले तपाईँहरूको पक्षमा घन्टी बजाए, यदि तपाईँले 5 वर्षभित्रमा परिणाम दिन सक्नु भएन भने तपाईँहरूको विरुद्धमा घन्टी बजाउनेछ।
मलाई 5 वर्ष पनि कुर्छन् जस्तो लाग्दैन।
5 वर्ष is too long a time, 60 month हो। अघि अस्ति सभापतिले भने जस्तो आज हाम्रा सामाजिक सञ्जालमा र एटलिस्ट राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूका सामाजिक सञ्जालमा लगभग 1000वटा कमेन्ट आयो भने 995 कमेन्टहरू पोजिटिभ आउँछन्। एभ्री मन्थ त्यो जुन पर्सेन्टेज छ 95बाट 97 हुन्छ कि 80, 75, 65 हुन्छ भन्ने कुराले हामी राइट कुरा गरिरहेछौँ कि छैन भन्ने कुरा देखाउँछ। नागरिक विवेकी छन्, नागरिक सबै कुराहरू बुझ्छन्। If we deliver, अबको 20 वर्षको राजनीतिको बागडोर राष्ट्रिय स्वतन्त्र पार्टीले पाउँछ। यदि हामीले प्रमिस गरेका कुराहरू डेलिभर गरेनौँ भने नेक्स्ट इलेक्सन, त्यो म त 87को पनि कुरा गरिरहेको छैन, 84को स्थानीय निर्वाचन पनि राष्ट्रिय स्वतन्त्र पार्टीका लागि गाह्रो हुन्छ।
हस्, समय र संवादका लागि धन्यवाद।
Thank you Tikamji, thank you.
हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री, दाङ क्षेत्र नम्बर 2बाट प्रत्यक्ष रूपमा निर्वाचित विपिन आचार्य। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।